उहाँलाई कुनै पनि बेला कुनै पनि खालको दुर्घटना उहाँमाथि गराउन सक्ने सम्भावना चाहिँ बढेर गयो। भीमसेन थापालाई पनि यस्तै मानसिक टर्चर दिएको कारणले गर्दाखेरि भीमसेन थापाको हत्या भएको। यस्ता काइते कुरा गर्नुहुन्छ प्रधानमन्त्री जस्तो मान्छेले, यो जवाफ हो? सहकारी ठगे जस्तो हुँदैन देश चलाउन। त्यसो हो भने हामीले पनि भनिदिउँ त उखान टुक्का हाने जस्तो देश चलाउन सजिलो छैन भनेर। भोलि बिहान दुर्घटनामा या इन्काउन्टरमा उहाँको हत्या हुँदैन भनेर भन्न सकिने अवस्था छ र? अदालत प्रहरीको ब्यारेक हो। हतियार लिएर अदालत घेरेर बस्ने प्रहरी प्रशासन अदालतको चाहिँ ब्यारेक हो, त्यो अदालत ब्यारेक हो प्रहरी प्रशासनको। रवि लामिछाने गृहमन्त्री हुँदै गर्दा यिनै रमेश लेखक होइनन् जो कानुनका विद्यार्थी पनि हुन्, यिनै होइनन् जसले जीवी राई कहाँ छन् जवाफ दिनुहोस् भनेर सोध्ने मान्छे।
गृहमन्त्री हुँदाखेरिमा रवि लामिछाने किन ल्याउन सक्नु?
आज उहाँले जवाफ दिनु पर्दैन। उहाँ गृहमन्त्री भयो कति भई राति त्यो पनि मापसे गरेका प्रहरीहरू लगाएर त्यस पछाडि उठाएर लिएर जानु भनेको यो घोर निन्दनीय विषय हो, यो मानवाधिकारको ठाडो उल्लङ्घन हो। उहाँले म भोलि बिहान जान्छु भनेर भन्दै गर्दा त्यहाँ चाहिँ एसपीलाई हप्काउने काम भयो आइजीबाट भन्ने खालको कुरासम्म सुन्न आएको छ। यसमा त गृहमन्त्रीलाई पनि तान्नुपर्छ भन्छु म त अझ, किन गृहमन्त्री त चेन अफ कमान्डका हिसाबले त प्रहरी प्रशासन चलाउने गृहमन्त्री पनि हो। यी आइजीलाई मानवाधिकार हननको विषयमा चाहिँ अन्तर्राष्ट्रिय क्षेत्र कहीँ पनि प्रवेश गर्न नपाउने र त्यस पछाडि यिनलाई चाहिँ मानवाधिकार हननको विषयमा कारवाही हुनुपर्छ र यिनलाई पदमुक्त गर्नुपर्छ भन्छु म त। सुरक्षाको विषय होइन क्या, उहाँहरूको मानसिकता नै के हो भने उहाँलाई थकाउने, गलाउने, तर्साउने र मानसिक रूपमा उहाँलाई अचेत बनाउने र मानसिक रूपमा उहाँले चाहिँ त्यहाँबाट उहाँलाई विक्षिप्त बनाएर बाहिर निकाल्ने उहाँहरूको यो मनसाय नै हो। हेर्नुहोस्, अन्तर्राष्ट्रिय सेक्टरमा यस्ता धेरै घटनाहरू भएका छन्। रवि लामिछानेलाई त्यत्तिको हिम्मत नेपाली जनताले राख्छ, यिनका हिरासतबाट थुतेर ल्याउन सक्थ्यो आफ्ना बिचमा। रवि लामिछानेले भोलि बिहान त्यहाँबाट यदि छुटेर आउनुभएछ भने या छुट्नु भएनछ र उहाँलाई पूर्वपक्षमा नै राखिएछ भने पनि गगन थापामाथि यो मुद्दा त चल्छ चल्छ। झसङ्ग भएको भन्ने कुरा जुन छ नि त्यो त तपाईँको फिजिकल एक्टिभिटी होला नि त, त्यो झसङ्ग भएको भनेको कुरा त त्यो फिजिकल एक्टिभिटी देख्ने त्यो बयानको क्रममा कान्तिपुरको कुन चाहिँ एजेन्ट बसेको थियो क्या? तपाईँको सुतेको मान्छेलाई मात्रै उठाउन सकिन्छ, सुतेको अभिनय गर्ने मान्छेलाई उठाउन सकिँदैन। संविधानले संरक्षण गरेको विषयमा संविधानभन्दा माथि रहेर भेटघाट गर्न नदिने प्रहरी प्रशासनका विरुद्धमा नबोलेर कसका विरुद्धमा बोलौँ? म तपाईँहरू मिडियाका विरुद्ध बोलौँ अब।
सर स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद सर।
अहिले रवि लामिछानेको विषय निकै सतहमा आएको छ। उहाँलाई सहकारीको प्रकरणमा अनुसन्धान गरिएको थियो, ठिक थियो, तर अनुसन्धान बयानका कुराहरूमा जब विषय चितवनसम्म पुग्यो, चितवनमा दिनभर नाराबाजी भयो, कार्यकर्ताहरू समर्थकहरू कुटिए, प्रहरीतर्फ पनि कुटिए, पत्रकार पनि कुटिए भन्ने समाचार आयो। त्यसपछि उहाँलाई रातारात चाहिँ जब कास्की पुर्याइयो रातको 3 बजे, यो विषयले मानवाधिकारसम्म आएको छ, मानवाधिकार उल्लङ्घन भयो भन्ने कुरा छ, मानवाधिकार आयोगले पनि प्रहरीका अधिकृतहरूलाई बोलाएर सोधपुछ गरिराखेको छ। तपाईँ चाहिँ के भन्नुहुन्छ विषयमा?
अहिले यस्तो छ, अहिले हामी सङ्कटकाल लागेको अवस्थामा छैनौँ।
हजुर
सङ्कटकाल नलागेको अवस्थामा रवि लामिछानेको त कुरै छोडिदिनुहोस्, किन उहाँ त प्रहरीको हिरासतमै भएको मान्छे, कुनै गम्भीर फौजदारी अभियोग लागेको मान्छे जसले अपराध नै गरेका छ र कुनै घरमा ऊ बस्या छ, घाम अस्ताएपछि ऊ घरभित्र छ भने त्यो घाम अस्ताए पछाडिको परिस्थिति त्यो घर बाहिरबाट सुरक्षाकर्मीले घेरा हालेर बस्नुपर्छ र बिहान घाम झुल्किए पछाडि त्यो पनि घरबेटीको वा यदि ऊ जो स्वयं अपराधी हो, अपराधी आफै घरबेटी हो भने पनि स्थानीय जनप्रतिनिधि र स्थानीय भद्रभलादिमीहरूको अगाडि उसले आफ्नो खानतलासी दिएर त्यस पछाडि मात्रै घरभित्र प्रवेश गरेर नियन्त्रणमा लिन सक्छ भन्ने हाम्रो कानुनी व्यवस्था र अन्तर्राष्ट्रिय अभ्यास पनि त्यही हो।
हजुर
त्यो अभ्यासलाई पनि कुल्चेर आफ्नै हिरासतमा भएको मान्छेलाई राति त्यो पनि मापसे गरेका प्रहरीहरू लगाएर त्यस पछाडि उठाएर लिएर जानु भनेको यो घोर निन्दनीय विषय हो, यो मानवाधिकारको ठाडो उल्लङ्घन हो। र यसरी यो मानवाधिकार उल्लङ्घन गर्न मैले जहाँसम्म जानकारी पाएको विषय छ, उहाँले म भोलि बिहान जान्छु भनेर भन्दै गर्दा त्यहाँ चाहिँ एसपीलाई हप्काउने काम भयो आइजीबाट भन्ने खालको कुरासम्म सुन्न आएको छ।
हजुर हजुर
यदि त्यो साँचो हो भने यो आइजी यो मानवाधिकार भक्षकको रूपमा यो आइजी प्रमाणित भएको छ। त्यसले गर्दा उसलाई अन्तर्राष्ट्रिय क्षेत्रमा जान पनि प्रतिबन्ध लगाउनुपर्छ र मानवाधिकार भक्षकको रूपमा उसलाई चाहिँ कारवाही गर्नुपर्छ भन्ने हो मेरो भनाइ त।
हजुर। अब यहाँ रवि लामिछानेको यो रातारात लगेको प्रकरणलाई जोडेर रवि लामिछानेलाई कतै मदन भण्डारी या भीमसेन थापा बनाउन त खोज्दैछन् भन्ने हल्ला पनि यहाँ कहीँ कतै हुन्छ, के भन्नुहुन्छ यो विषयमा?
होइन, यो विषय मैले आफैले पनि बोलेको छु मिडियामा, होइन। अब यो संशय त पैदा भयो नि, नभए दिनभरि उसलाई बयान लिएको छ, दिनभरि बयान लिएर अनि त्यस पछाडि मानसिक रूपमा थकित भएको मान्छेलाई उसको टेम्परेचर पनि त्यतिखेर हाई भएको भन्ने अवस्था छ। विशेषज्ञ डाक्टरबाट उहाँको जुन उसको चाहिँ रक्तचाप छ, त्यो रक्तचापलाई हेर्ने हो भने उहाँ त हस्पिटलाइज हुनुपर्ने मान्छे हो। उहाँ हस्पिटलाइज हुनुपर्ने मान्छेलाई रातारात लानु चाहिँ यो ठाडो मानवाधिकारको उल्लङ्घन हो, जे पनि हुन सक्थ्यो भनेर विशेषज्ञ डाक्टरहरूबाट पनि यो कुरा आएको छ होइन। यस्तो अवस्थामा उहाँलाई जसरी चाहिँ लिएर गइयो होइन, यो लिएर जानु दुर्भाग्यपूर्ण हो।
तपाईँले के कारणले रवि लामिछानेलाई मदन भण्डारी अथवा भीमसेन थापा बनाउन खोज्दैछन् भन्न खोज्नुभयो?
होइन। शङ्का कहाँ भयो भने नि तपाईँको राति त्यो पनि जाँडखाएको प्रहरीलाई लिएर गएर उहाँको कन्साइन बिना उहाँलाई उठाएर दिनभरि थकित भएको मान्छेलाई उठाएर लिएर जान्छ भने अब भोलि बिहान दुर्घटनामा या इन्काउन्टरमा उहाँको हत्या हुँदैन भनेर भन्न सकिने अवस्था छ र? हिजो हामीले इतिहास पढेर बुझेको विषय, हिजो भीमसेन थापालाई पनि यस्तै मानसिक टर्चर दिएको कारणले गर्दाखेरि भीमसेन थापाको हत्या भएको भन्ने कुरा सुनिन्छ। यद्यपि उहाँको कुनै कुनै इतिहासकारहरूले उहाँले आफैले आत्महत्या गरे पनि भनेर भनिन्छ। आत्महत्या गर्न पनि त त्यतिखेरका शासकले दुरुत्साहन गरेकै होलान्। मदन भण्डारीको केस त तपाईँ हामीले देखेकै छौँ। जीवराज आश्रित र मदन भण्डारीलाई लिएर गएर त्रिशुलीमा हालियो र बाँचेको एउटा चस्मदित गवाहको रूपमा अमर लामा थिए, उनलाई पनि पछि चाहिँ मार्ने काम भयो र प्रमाण मेटाउने काम भयो। अब रवि लामिछानेको हकमा त्यो हुँदैन भनेर जनताले त्यहाँ चाहिँ विश्वास गर्ने ठाउँ अब रह्यो र यो राज्य सत्ता, यो प्रहरी प्रशासनसँग सुरक्षाको प्रत्याभूति अब पाउने अवस्था जनतासँग रह्यो र अनि त्यस पछाडि रवि लामिछानेलाई त्यो बनाउँदैनन् भनेर तपाईँ हामीले शङ्का गर्नुपर्ने परिस्थिति सिर्जना भएको होइन र?
भनेपछि अर्को मदन भण्डारी रवि लामिछानेलाई बनाउँदैछन् भन्ने त्यो खालको परिदृश्य देखियो।
बनाउँदैछन् भन्दा नि आशंका बढेर गयो भनौँ न, किनभने अहिलेको राज्यको गतिविधि देख्दा उहाँलाई कुनै पनि बेला कुनै पनि खालको दुर्घटना उहाँमाथि गराउन सक्ने सम्भावना चाहिँ बढेर गयो भनेर हामी बुझौँ न।
अब सुशासनको नाममा रविलाई सुनसान रातमा किन लगियो भन्ने विषयलाई अहिले धेरै कोणबाट पनि हेरिएको छ। डायरी गायब पारेकासम्म कुराहरू छन्। यो विषयमा वरिष्ठ पत्रकार विजय कुमार पाण्डे, पूर्व प्रधानमन्त्री नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराई, राप्रपाका सांसद सचेतक ज्ञानेन्द्र साई पनि उहाँ भेट्न जानुभयो। कतिले सामाजिक सञ्जालमा लेख्नु भएको छ। संविधानविद भीमार्जुन आचार्यले पनि शाही शासनमा यस्तो भएको थियो, मैले समाचार लेखेको थिएँ, रवि लामिछानेमाथि अन्याय भयो भनेर लेख्नु भएको छ। के भन्नु?
होइन, मैले अघि नै सुरुमा तपाईँलाई एउटा कुरा भन्यौँ, शाही शासन जतिखेर शाही शासन चलिरहेको थियो त्यतिखेर यो मुलुकमा सङ्क्रमणकालीन अवस्था थियो, सङ्कटकाल लागू भएको अवस्था थियो।
हजुर
अहिले सङ्कटकालको अवस्था होइन एकातिर, अर्कोतिर आफूलाई यो मुलुकको अब्बल प्रजातान्त्रिक पार्टी, म प्रजातन्त्रको मसिया हुँ भन्ने पार्टी जसले यो गैर प्रजातान्त्रिक काम गरिराखेको छ, यो चाहिँ तपाईँको प्रजातन्त्रका लागि सुहाउने विषय होइन। यिनीहरूलाई अब यिनीहरूको प्रजातान्त्रिक चरित्र त देखियो नि त, के हो यिनको प्रजातन्त्रको आडमा जुन ढङ्गले यिनीहरूले गैरजिम्मेवार ढङ्गबाट तानाशाही प्रवृत्ति देखाए, यिनको चाहिँ मुकुन्डो उदाङ्गिएको अवस्था छ। अब यिनलाई प्रजातान्त्रिक पार्टीको रूपमा पनि जनताले विश्वास गर्न सक्ने अवस्था चाहिँ रहेन।
हजुर, के कारणले भन्दै हुनुहुन्छ यसो?
होइन, मैले अघि नै भने आफूलाई प्रजातान्त्रिक पार्टी भन्ने र एउटा सामान्यभन्दा सामान्य मानवाधिकारको पनि ख्याल नगर्ने, मानवाधिकार भन्ने चिज त प्रजातन्त्रमा धेरै ठुलो चिज हो। मैले अघि नै भने त्यो मानवाधिकार हननको रूपमा चाहिँ आज तपाईँको त्यो जसले आदेश दियो होइन, यसमा त गृहमन्त्रीलाई पनि तान्नुपर्छ भन्छु म त अझ, किन गृहमन्त्री त चेन अफ कमान्डका हिसाबले त प्रहरी प्रशासन चलाउने गृहमन्त्री पनि हो, त्यहाँमाथि आइजी पनि हो। आइजीको ठाडो निर्देशनमा रवि आफैले पनि त्यो आवाजहरू सुनेको छ। रविले तैँले सक्दैनस् भने म अर्को मान्छे पठाउँछु भनेर आइजीले धम्क्याएको भन्ने कुरा पनि आएको। यदि साँचो त्यो कुरा हो भने यो आइजी मानवाधिकार भक्षकको रूपमा दर्ज भएका छन्। यी आइजीलाई मानवाधिकार हननको विषयमा चाहिँ अन्तर्राष्ट्रिय क्षेत्र कहीँ पनि प्रवेश गर्न नपाउने र त्यस पछाडि यिनलाई चाहिँ मानवाधिकार हननको विषयमा कारवाही हुनुपर्छ र यिनलाई पदमुक्त गर्नुपर्छ भन्छु म त।
हजुर, अब बयानको लागि मानवाधिकार आयोगबाट आइजी बसन्तबहादुर कुमारलाई पनि बोलाइएको थियो, प्रहरी महानिरीक्षकलाई। उहाँ जानु भएन, अर्कैलाई पठाउनु भयो, दानबहादुर कार्कीलाई पठाउनु भयो, अर्को एकजना जानुभयो। उहाँ त बयानमा सम्म जानु भएन, मानवाधिकार आयोगले बोलाएको सोधपुछमा छ। के भन्नुहुन्छ, के कारणले जानु भएन?
होइन, त्यो के कारणले जानु भएन त्यो उहाँले जान्ने कुरा हो। होइन, उहाँले अब म नै यो मुलुकको आइजी हुँ, मभन्दा माथि अर्को कोही पनि छैन, म कानुनमाथिको हुँ भनेर उहाँले सोच्नु हो भने त्यो उहाँको दुर्भाग्यपूर्ण हो, उहाँको त्यो गलत मनसाय हो। होइन भने मानवाधिकार हनन गर्ने अनि मानवाधिकार राष्ट्रिय मानवाधिकार आयोगले बोलाउँदा नजानी, यसले त झन् उहाँले मानवाधिकार हनन गरेको कुरा चाहिँ थप पुष्टि हुन्छ। त्यसले गर्दा उहाँ जानु भएन भने पनि जानु भएन भनेर हामीले त्यसलाई आश्चर्य मान्नुपर्ने अवस्था छैन, किनभने उहाँले मानवाधिकार हनन गरेको कुरा चाहिँ उहाँले आफैले पुष्टि गर्दै हुनुहुन्छ। त्यसकारणले फेरि पनि दोहोऱ्याउँछु, यस्ता मानवाधिकार भक्षकहरूलाई या जनताको रक्षाको जिम्मा लिएर बस्ने अधिकार छैन कि उसले राजीनामा दिएर त्यहाँबाट हिँड्नुपर्छ, होइन भने ऊमाथि मानवाधिकार भक्षकको रूपमा चाहिँ कारवाही हुनुपर्छ र अन्तर्राष्ट्रिय सेक्टरमा पनि उसलाई जान प्रतिबन्ध लाउनुपर्छ।
अब तपाईँहरू कानुन पढ्नु भएको विद्यार्थी, कोही अधिवक्ताहरू रवि लामिछानेलाई त्यसरी रातारात पुर्याइएको विषय कहाँ मानवाधिकार हनन भएको छ? त्यो त अभियुक्तलाई गरिन्छ नि। अभियुक्तलाई कोही पनि विषयमा घटनामा जोडिएको विषयलाई अनुसन्धानको लागि लानु स्वाभाविक हो, यसमा मानवाधिकार हनन कहीँ भएको छैन भनेर केही अधिवक्ता भन्नुहुन्छ। तपाईँ पनि अधिवक्ता हुनुहुन्छ, तपाईँ फेरि मानवाधिकार हनन भयो भन्दै हुनुहुन्छ, कसो कुरा पत्याउनु?
होइन, यस्तो अब एउटा अधिवक्ताको हैसियतले म अधिवक्ता नै हो भनेर उहाँले बोल्नु भएको हो भने चाहिँ त्यो उहाँले बोलेको कुरा म पत्याउँदिनँ। उहाँले कुनै राजनीतिक प्रतिशोधका लागि कुनै कोणबाट मलाई रवि लामिछानेले काहीँ स्पेस दिएको थिएन, त्यसकारण यही बेला हो भनेर उहाँले बोल्नु भएको हो भने त्यो उहाँको राजनीतिक बोली हो। त्यो राजनीतिक बोलीलाई म त्यति ठुलो कुरो मान्दिनँ, किनभने राजनीतिमा स्थायी शत्रु र मित्र भन्ने कुरो हुँदैन होइन। उहाँले के बोल्नुभयो के बोल्नु भएन त्यसले कुनै माने राख्दैन, किनभने यदि साँच्चै उहाँ मानवाधिकार, उहाँ यदि अधिवक्ताको हैसियतले बोल्नु भएको हो भने चाहिँ उहाँले आफ्नो पदीय हैसियत बिर्सिनु भएको हो भन्छु म त।
हजुर, तर यसलाई बढी स्याल हुइयाँ गराए रासोपाका नेताहरूले। अनुसन्धान भइराखेको थियो, के न्यु पाउँ भन्ने भएको थियो। रवि लामिछानेलाई रातारात अनुसन्धानको लागि कास्की पुर्याइएको विषय प्रहरीले भनिरहेको छ कि यहाँ सुरक्षाको संवेदनशीलताको कारणले गर्दाखेरिमा उहाँलाई रातारात लानु पर्यो भनेर प्रहरी भन्दैछ। रासोपाले यसैलाई हतियार बनाए भन्ने आरोप पनि छ नि।
होइन, यस्तो नि तपाईँको अब प्रहरी सङ्गठन जसले यो मुलुकको सुरक्षाको जिम्मा लिएको छ त्यसले यहाँ सुरक्षा थ्रेट भयो त्यस कारणले हामीले राति लिएर गयौँ भनेर भन्न पाइन्छ? त्यसो हो भने त प्रहरी प्रशासन नै फेलियर भयो नि त। फेलियर प्रहरी प्रशासनलाई फेलियर गराउने आइजीलाई फेरि त्यो पदमा बस्ने हैसियत रहन्छ कि उहाँले त्यो कुरा फिर्ता लिनु पर्यो?
त्यो दिनभर तनावग्रस्त भयो चितवन, सुरक्षा अवस्थाको कारणले हामीले राति राति लिएर गएको भनेर उहाँहरू भन्दै हुनुहुन्छ।
ए बाबा उहाँले ए बाबा प्रहरी प्रशासनले यदि सुरक्षा दिन नसक्ने अवस्था हो भने त उहाँले सुरक्षा परिषदमा पनि त्यो कुरा राख्नुहुन्छ, त्यस पछाडि राख्न पाउनुहुन्छ। अनि यहाँ सशस्त्र प्रहरी पनि छ यो मुलुकमा, यदि सशस्त्र प्रहरीले सकेन भने सुरक्षा परिषदको अनुमतिमा तपाईँको नेपाल आर्मीले सुरक्षा दिन्छ। सुरक्षाको विषय होइन क्या, उहाँहरूको मानसिकता नै के हो भने उहाँलाई थकाउने, गलाउने, तर्साउने र मानसिक रूपमा उहाँलाई अचेत बनाउने र मानसिक रूपमा उहाँले चाहिँ त्यहाँबाट उहाँलाई विक्षिप्त बनाएर बाहिर निकाल्ने उहाँहरूको यो मनसाय नै हो। आइजीको मात्रै होइन, समग्र नेपाली काङ्ग्रेस र त्यो आइजी यी सबै मिलेको अवस्था छ। यी सबै मिलेर रवि लामिछानेलाई मानसिक रूपमा प्रताडित बनाउने र उहाँलाई चाहिँ मानसिक रूपमा विक्षिप्त बनाएर बाहिर निकाल्ने यिनीहरूको यो चाँजो पाँजो मात्रै हो भनेर बुझेका छौँ हामीले। यहाँ कुनै रासोपाका कार्यकर्ताले यसलाई चाहिँ अतिरञ्जित गरेको भनेर यसरी नबुझिदिनु होला।
हजुर, अब आइजीकै कुरा गर्ने हो भने कुनै बेला रवि लामिछाने गृहमन्त्री हुँदाखेरिमा, सत्तामा हुँदाखेरिमा उहाँले कोही पनि रवि लामिछानेको सहकारी प्रकरणमा नाम जोडिएको हामीले पाएनौँ भन्नुभएको थियो। अहिले तिनै आइजी बसन्तबहादुर कुँवरले रवि लामिछाने सहकारी प्रकरणमा जोडेका छन् भनेर विभिन्न चाहिँ ठाउँबाट उहाँमाथि पक्राउ पर्जी जारी भएको छ। यो के हो, के हो भनेर बुझ्नेलाई यसलाई चाहिँ कसरी बुझ्ने?
होइन, मैले अघि नै भने नेपाल प्रहरी एउटा इन्डिपेन्डेन्ट संस्था हो। त्यो इन्डिपेन्डेन्ट संस्थालाई इन्डिपेन्डेन्ट राख्न नसक्नु आइजीको कार्यक्षमताको अभाव हो। हिजो रवि लामिछाने गृहमन्त्रीमा हुँदै गर्दा रवि लामिछानेको चाकडी गर्नलाई उहाँले त्यसो भन्नुभएको थियो त त्यसो हो भने, र आज फेरि अहिले आएका गृहमन्त्रीको चाकडी गर्नलाई उहाँले फेरि रवि लामिछानेको विरुद्धमा यो हरकत गर्दै हुनुहुन्छ। चाकडी नै गरेर यदि पद जोगाउन खोज्नु भएको हो भने उहाँ जस्ता असक्षम मान्छे नेपालको आइजी हुन सुहाउँदैन, किनभने नेपाल प्रहरी अब्बल प्रहरी हो। जुन प्रहरीको त्यो प्रहरी प्रशासनको बदनाम गर्दै हुनुहुन्छ उहाँले, त्यो अब्बल प्रहरी प्रशासनको बदनाम गर्ने उहाँलाई कुनै पनि नैतिक दायित्व, नैतिक अधिकार उहाँसँग छैन। त्यसकारणले के उहाँले खाली गरिदिनु पर्यो? त्यहाँ नैतिक बल भएका मान्छे आउँछन्, त्यो अवस्थाका अब्बल व्यावसायिक मान्छेहरू आउँछन्। हाम्रो प्रहरी प्रशासन त यस्तो प्रहरी प्रशासन हो, हेर्नुहोस्, दुनियाँका प्रहरी प्रशासनहरूले खोज अनुसन्धान गर्न नसकेको विषय पनि वर्षौँ पछाडि पनि खोज अनुसन्धान गरेर पत्ता लगाउन सक्ने त्यो हैसियत राखेको हाम्रो प्रहरी प्रशासन आज यी आइजीको कारणले निकम्मा साबित हुँदै गएको छ। भनेपछि यसरी एउटा इन्स्टिट्युसनलाई निकम्मा साबित गराउनलाई कि यिनी विदेशबाट परिचालित भएको हुनु पर्यो, कुन देशबाट परिचालित भएका छन् त्यो खोजी गर्नुपर्ने परिस्थिति सिर्जना भयो। होइन भने यिनको कार्यक्षमताको अभाव हो। कार्यक्षमताको अभावमा यत्रो इन्डिपेन्डेन्ट संस्थालाई हाँकेर हिँड्न उनलाई कुनै पनि नैतिक अधिकार छैन, उनले राजीनामा दिनुपर्छ। होइन राजीनामा गर्न सकिँदैन, यदि उनले राजीनामा दिँदैनन् भने पनि मानवाधिकार आयोगले यसलाई स्ट्रिक्टली कारवाही गर्नुपर्छ र अन्तर्राष्ट्रिय सेक्टरमासम्म यसलाई लानुपर्छ र उहाँमाथि चाहिँ मानवाधिकार हननको विषयमा र अनि त्यस पछाडि कार्यक्षमताको अभावमा कारवाही हुनुपर्छ।
अब तपाईँहरू यसरी भनिरहनु भएको छ, अधिवक्ता कानुन बुझेका मानिसहरू, रासोपाका समर्थकहरू, रवि लामिछानेलाई माया गर्ने समर्थकहरू, शुभेच्छकहरूले पनि भनिरहेका छन्, तर हात्ती अगाडि कुकुर भुक्दै गर्छ, हात्ती लम्कँदै गर्छ भन्ने यस्तो परिस्थितिमा सरकार अगाडि बढिराखेको छ नि, के गर्ने अब?
यस्तो हो, अब सरकार निर्मम हुन्छ हेर्नुहोस् होइन, यहाँ अलिकति कता कता चुकेको हो कि भन्ने आभास भएको विषय चाहिँ हाम्रो स्वतन्त्र न्यायपालिका कता कता चुकेको हो कि भन्ने आभास चाहिँ हामी कानुन व्यवसायीहरूलाई पनि अहिले परेको छ।
हजुर, कहाँनिर चुक्यो न्यायपालिका भन्नु?
न्यायपालिका कहाँनिर चुक्यो भने तपाईँको जस्तो योभन्दा अगाडि यस्ता थुप्रै मान्छेहरू जसलाई प्रहरी प्रशासनले म्याद थपका लिएर जाँदै गर्दा हामी त डे टु डे यो विषयमा अभ्यास गरिरहेछौँ नि, त्यहाँ बेन्चमा विराजमान मान्य न्यायाधीशहरूले सोध्ने गर्नुहुन्छ तपाईँले आफ्नो अनुसन्धान कहाँ पुर्याउनु भयो र कति चाहिँ बाँकी छ, तपाईँलाई कति दिन लाग्छ यो अनुसन्धान गर्न भनेर सोध्ने गर्नुहुन्छ। र यदि त्यो अनुसन्धान गर्नलाई उहाँलाई टाइम नपुगेको हो भने बाँकी टाइम नपुगेको के के विषयमा हो त्यो विषय खोलेर म्याद थप गर्ने चलन छ। यहाँ त तपाईँको रेन्डमली म्याद थप्ने गरियो, उहाँले प्रहरी प्रशासनले मागेर जाने अनि त्यहाँ घन्टौँसम्म रवि लामिछानेको तर्फबाट पनि बहस पैरवी गराउने, सरकारी वकिलको तर्फबाट पनि बहस पैरवी गराउने, त्यो बहस पैरवी सकिए पछाडि अन्तिममा गएर सरकारी वकिलले मागेको भन्दा केही घटाएर देखाउनका लागि केही घटाएर म्याद थप गरेर पठाउने, यो जुन खालको प्रक्रिया भयो यहाँ चाहिँ अदालत चुक्यो कि भन्ने हामीलाई लागेको छ। किनभने अदालतले स्ट्रिक्टली आदेश दिन सक्छ कि तपाईँले यो बाँकी रहेको अनुसन्धान यति दिनभित्र टुङ्ग्याउनुहोस् र तपाईँ अभियोग लिएर आउनुहोस्। जस्तो हिजो अस्ति कास्कीमा मान्य हिमाल बेलबासे श्रीमानबाट जुन आदेश भयो आजैका मितिबाट गणना हुने गरेर 4 दिनभित्र तपाईँहरू लिएर आउनुहोस् भनेर त्यसरी अदालतले इङ्गित गरेर गर्न सक्छ। त्यो चाहिँ किन गरेन भन्ने कुरामा मात्रै हामी अलिकति हाम्रा बिचमा संशय पैदा भएको छ, हामी त्यहाँ सशङ्कित भएका छौँ।
हजुर, भनेपछि न्यायालयबाट पनि जुन न्याय निरूपण हुनुपर्ने थियो रवि लामिछानेको यो अनुसन्धानको क्रममा, त्यसमा केही न केही सत्ताको छाया आयो।
होइन, अहिले त्यसो पनि भनि नहालौँ, न्याय निरूपणको उसमा त पुगेकै छैन यो विषय। अहिले त सब जुडिसको रूपमा मात्रै छ अदालतमा, होइन, अदालतभित्र त यो प्रवेश गरेकै छैन।
अनि यो यसरी अनुसन्धान भइराखेको छ त किन आरोप प्रत्यारोप, किन नाराबाजी, किन चाहिँ रवि लामिछानेलाई न्याय दे?
होइन, यसो नि तपाईँको रवि लामिछानेलाई न्याय दे भनेर पार्टीले निर्णय गरेर केन्द्रीय समितिले निर्णय गरेर कुनै आन्दोलनहरू आह्वान गरेको तपाईँहरूले भेट्नु भएको छ, देख्नु भएको छ? ए बाबा, रवि लामिछानेले हिजो गरेको कामको कारणले आज जनता स्वतःस्फूर्त सडकमा आउँछन् भने के गर्न सकिन्छ भने तपाईँ हामीले देखेका छैनौँ।
तर प्रतिशोध भयो, सरकारले प्रतिशोध साध्यो भन्ने कुरो छ नि त।
84-85 वर्षका आमाहरू रुँदै रुँदै आउनु भएको छ। त्यो परिस्थिति रुँदै रुँदै आउनुपर्ने परिस्थिति राज्यले सिर्जना गरे हो नि। रवि लामिछानेले हिजो काम गरेको कुरालाई देखेर त्यो सम्झेर आउनु भएको हो नि त ती आमाहरू। भने कि त्यसले के इङ्गित गरिरहेछ भने जनता स्वतःस्फूर्त रूपमा सडकमा आएका छन् भन्ने कुरा इङ्गित गरिरहेछ। किन भन्दा तपाईँको पार्टीले कुनै पनि हालतमा केन्द्रीय समितिबाट निर्णय गरेर आन्दोलनको घोषणा गरे तपाईँ हामीले देखाएका छौँ र होला त्यो आमाहरू आउँदै त्यहाँ इन्डिपेन्डेन्ट जनताहरू आउँदै गर्दा, स्वतन्त्र रूपमा जनता स्वतःस्फूर्त रूपमा आउँदै गर्दा पार्टीका केही साथीहरू जोडिए होला नि त्यसमा। त्यसको अर्थ त्यो पार्टीले निर्णय गरेर नै त्यो आन्दोलन चलायो भनेर भन्न मिल्छ र? त्यो त होइन, पार्टीले निर्णय गरेर चलाएको आन्दोलन होइन। अब आज वीरगन्जमा तपाईँले देख्नुभयो होला, आज वीरगन्जमा के पार्टीले निर्णय गरेर ल है आऊ त्यहाँ आन्दोलन गर्न भनेर भने हो र? यदि पार्टीले निर्णय गरेर त्यो खालको त्यो आन्दोलन गर्ने अवस्था रहन्थ्यो भने त हेर्नुहोस् अन्तर्राष्ट्रिय सेक्टरमा यस्ता धेरै घटनाहरू भएका छन्। रवि लामिछानेलाई त्यत्तिको हिम्मत नेपाली जनताले राख्छ, यिनका हिरासतबाट थुतेर ल्याउन सक्थ्यो आफ्ना बिचमा, नेपाली जनताले त्यत्तिको हिम्मत गर्न सक्थ्यो। तर नेपाली जनताको धैर्यको बाँध टुट्या छैन, जसको कारणले यो घटना चाहिँ भएको छैन। त्यसमा हामी thanks God, त्यसैमा हामीले चाहिँ सन्तुष्ट हुनुपर्ने अवस्था छ। जनता त्यतिसम्म बौलाएको अवस्था चाहिँ छैन क्या।
हजुर,
यदि सरकारले यही परिस्थिति सिर्जना गरिराख्यो, रवि लामिछानेमाथि अन्याय गरिराख्यो, भोलि फेरि अघि तपाईँले एउटा शब्द प्रयोग गर्नुभयो जुन अदालतले पनि भोलि कतै अदालत चाहिँ कार्यकारीको छायामा परेको हो कि
अदालतको मानहानि भयो भनेर मुद्दा समेत परेको छ, तपाईँलाई थाहा छ, अवहेलना भयो भन्दै।
होइन, यस्तो हो, अदालतको मानहानि भयो भनेर होइन, अदालतको मानहानि भयो भनेर मुद्दा पर्ने कुरा हेर्नुहोस्। अब यो मुलुकमा तपाईँको मुद्दैका कुरा गर्दा त तपाईँ हामीले देखाएका छौँ, जसले यो मुलुकबाट डोर्याएर म तिमीलाई विदेश पुर्याइदिन्छु, जापान छिराइदिन्छु भनेर हातको औँला समातेर लिएर गयो, पैसा पनि समात्यो, त्यो मान्छे आज उन्मुक्ति भएको छ, अदालतले पनि त्यसलाई उन्मुक्ति दिएको छ, सरकारले पनि संरक्षण गरेको छ। आज गरिबको छोरो जसले पैसा पनि बुझायो, जो फर्केर आएर आज चिसो छिडीमा बसेको छ, कारागारमा बसेको छ, उसको त तपाईँको हेर्नुहोस् जिन्दगी बर्बाद भएको छ। यहाँ जनताले बुझाएको छ कि छैन मलाई थाहा छैन, तपाईँहरूले बुझ्नु हो कि बुझ्नु भएन मलाई थाहा छैन। उसको त पुलिस रिपोर्ट बिग्रिएको छ। भोलि कुनै पनि देशमा जानुपर्ने पर्दाखेरि उसलाई सबभन्दा पहिला त्यो देशको दूतावासले उसका नाममा भिसा जारी गर्दाखेरि तिम्रो पुलिस रिपोर्ट के छ भनेर बुझ्छ। उसको त पुलिस रिपोर्ट बिगारिदिने कामसम्म यो सरकारले गर्यो। निकममा नागरिक उत्पादन गर्ने काम यो सरकारले गर्यो।
हामीलाई दुःख लागेको छ, अदालतले सम्म संरक्षण नगरिदिनु पर्थ्यो, त्यो अदालतले त्यो गरिदिएको कुरामा चाहिँ हामीलाई पनि दुःख लागेको छ। त्यसले गर्दा हामीले भन्नै पर्ने हुन्छ कि भोलि बिहान अदालतले रवि लामिछानेमाथि त्यो गर्यो भने जनताको अवस्था के होला, जनता कति बौलालन, हामी त्यो कुरामा बढी चिन्तित भएको अवस्था छ कि अहिले।
त्यो त अधिवक्ता कुरा पनि छ।
होइन, उहाँले त्यसलाई पुष्टि गर्नु होला होइन, अदालतको मानहानि के आधारमा हुन्छ, अदालतका मानहानिका प्यारामिटरहरू के के हुन्, त्यो विषय त भोलि अदालतमा बहस पैरवीका क्रममा आउँछन्। उहाँलाई अदालतले पनि तिमीले मानहानि गरेकै के चाहिँ अथेन्टिक आधारहरू के के हो पेस गर भनेर पनि भनेको अवस्था छ। उहाँले त्यो पेस गर्नु होला। त्यो सब जुडिसमा रहेको र अदालतको विचाराधीन रहेको मुद्दाको विषयमा अहिले हामी यहाँ मिडियामा बसेर फैसला गऱ्यौँ भने हामी गलत हुन्छौँ, त्यो गर्नु हुँदैन। सम्मानित अदालतले भोलि बिहान के गर्छ, सम्मानित अदालतले गरेको आदेश र फैसलाहरूलाई हामीले अन्यथा भन्ने कुरो हुँदैन। हेर्नुहोस्, अब हामीले त्यसलाई शिरोधार्य गर्नै पर्छ। हिजो हामीले जस्तो लीला, अघि नै मैले भने, लीला बल्लभलाई अदालतले नै मुद्दा चलाएको ठिक छ, दरपिट आदेश चाहिँ सदर हुन्छ भनेर जुन फैसला गर्यो, हामीले मान्नुको विकल्प हामीसँग छ र त्यसको अब त्यसको विकल्प एउटै के हो भने फेरि अदालतबाट कुनै ठाउँ रहेछ कानुनी रूपमा भने त्यसलाई अदालतमा नै प्रवेश गराएर फेरि त्यसलाई चाहिँ अदालतबाट नै उल्टाउनुभन्दा बाहेकको हामीसँग विकल्प हुन्न। किनभने कानुनी यदि कुनै काम कानुन विपरीत भएको छ भने त्यसको उपचार पनि कानुन बमोजिम नै हुन्छ भन्ने हाम्रो एउटा न्यायिक सिद्धान्त पनि हो र स्थापित हामीले गर्ने अभ्यास पनि त्यही हो। त्यसले गर्दा भोलि अदालतले के भन्छ भन्ने विषयमा अहिले नै नबोलौँ।
हजुर, अब खैर तपाईँले कुरा भनिरहँदाखेरिमा प्रधानमन्त्री केपी शर्मा ओली कुनै बेला सत्तामा हुँदाखेरिमा राजसभा सभापति रवि लामिछाने बालकोट जानुहुन्थ्यो, रवि बाबु भन्नुहुन्थ्यो। सत्तामा हुँदाखेरिमा केही समस्या थिएन। जब अहिले राजसभा प्रतिपक्षमा छ, सहकारी प्रकरणमा उहाँ अनुसन्धानमा हुनुहुन्छ, उहाँले विभिन्न कार्यक्रममा रवि लामिछानेलाई इङ्कित गर्दै कुनै बेला मैले टेलिभिजनमा जागिर खुवाइदिएकोदेखि लिएर आएर गृहमन्त्री बनाएकोदेखि लिएर आएर झापामा अस्ति उहाँ पुगेर के भन्नुभयो भने त्यहाँ राजसभाका समर्थक पहिचानवादीले कालो झन्डा देखाए, त्यसपछि देश चलाउने भन्ने कुरा सहकारी ठगे जस्तो सजिलो छैन भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभयो नि, यसमा के भन्नुहुन्छ?
होइन, उहाँले एकदम राम्रो कुरा भन्नुभएछ। देश चलाउने भन्ने कुरा कम्बोडियामा लगेर पैसा राखे जस्तो पनि छैन। तपाईँको उहाँले पैसा लगानी गर्नुभयो या गर्नु भएन त्यो विषय हामीले जानकारी नपाएको विषय, तर हामीले जानकारी पाएको विषय चाहिँ के हो, तपाईँको हामीले टङ्क दाहालले बाहिर लिएर आएको कुरा चाहिँ के हो भन्दा भलै त्यो अस्थायी करार होस्, तर त्यहाँ केपी शर्मा ओली यो मेरो देशको प्रधानमन्त्री हो नि त, मेरो देशको प्रधानमन्त्रीले हस्ताक्षर गरेको कागज जुन सम्झौता कागज हो, एक्जियाटासँग गरेको सम्झौता कागज जसमा 32 अर्ब रुपियाँ लगानी गर्छु भनेर सम्झौता गरेको कागज, त्यो कागज बाहिर आएपछि उहाँले त्यो विषयमा बोल्नु नपर्ने, अर्काको विषयमा चाहिँ उहाँ सजिलो छैन यसो हुँदैछ भनेर भन्दै गरेर हिँड्दै गर्दा अन्तर्राष्ट्रिय रूपले नेपालको प्रधानमन्त्री कस्तो हो भनेर सोध्छ कि सोध्दैन होला, त्यसले हाम्रो शिर निहुराउँछ कि निहुराउँदैन होला, एउटा कुरा। दोस्रो कुरो, अहिले त हामीलाई प्रष्ट रूपमा हामी के देखिरहेछौँ भने हिजो झापाबाट चप्पल लाएर झर्नुभएको केपी शर्मा ओली आज प्रधानमन्त्रीको रूपमा विराजमान हुनुहुन्छ। उहाँ प्रधानमन्त्रीको रूपमा अहिले विराजमान भइरहँदाखेरि एक्जियाटाको त्यो सम्झौताको कागजलाई हेर्दा हामीले उहाँप्रति शङ्का गर्नुपर्ने परिस्थिति सिर्जना भएको छ। किनभने नि आज रवि लामिछानेमाथि सम्पत्ति शुद्धिकरणको अनुसन्धान भइरहेछ, उहाँकै अन्तर्गतको सम्पत्ति शुद्धिकरण अनुसन्धान निकायबाट तपाईँको त्यो सम्पत्ति शुद्धिकरणको विषय उहाँमाथि चाहिँ छानबिन हुनुपर्छ कि पर्दैन? उहाँले त्यो सम्झौतामा गरेको हस्ताक्षरले त के बोल्छ भन्दा उहाँ 32 अर्ब रुपियाँ लगानी गर्ने हैसियत त उहाँले बनाउनु भएको छ नि त। हिजो झापाबाट झरेका मान्छेले त्यो हैसियत चाहिँ कसरी बनाउनु भयो? त्यो कुरो उहाँले जवाफ दिनु पर्दैन नेपाली जनतालाई। आज नेपाली जनताको टाउकोमा यति धेरै ठुलो ऋणको भार छ, त्यो ऋणको भार नेपाली जनताको टाउकोमा बोकाएर त्यस पछाडि उहाँ त्यो हैसियत बनाउने, उहाँले उहाँसँग त्यसको जवाफदेहिता छैन, उहाँले बोल्नु पर्दैन त्यो विषय जनतालाई। होइन है यो यसो हो, त्यो सम्झौता यो कारणले भएको थियो, त्यो कारणले भएको सम्झौता मैले गर्न सकिनँ, जस कारणले मैले त्यहाँ लगानी गरिनँ भनेर भनिदिनु पऱ्यो कि होइन भने त्यो सिग्नेचर मेरो होइन भनेर भने काहीँ सुन्नु भएको छ तपाईँहरूले? सुन्नु भएको छ? उहाँले दिनुभएको छ त्यसको जवाफ काहीँ दिनु पर्दैन?
जानुस् कम्बोडिया जानुस्, 3-4 घन्टाको बाटो हो, गएर बुझ्नुहोस् अमेरिकाको सम्पत्ति, ब्याङ्कको आधा सम्पत्ति मेरो हो भन्दैमा आउँछ भने उहाँले भनेको त्यही हो। त्यो पनि मङ्सिर 7 गते जनजागरण सभा गरेको थियो एमाले नारायणटीको गेट अगाडि, उहाँले भन्नुभएको कुरा यति हो कम्बोडियाको बारेमा।
आरोप लागेको मान्छेले त्यसो भनेर सुख पाइन्छ भने आज रवि लामिछानेले नै बयानको क्रममा जानुहोस् तपाईँ जीवी राई खोजेर लिएर आउनुहोस्, जीवी राईले के भन्छ त्यही कुरालाई म स्वीकार गर्छु भनेर भन्ने त त्यसो हो भने रविले त्यो भने त छैन। उहाँ देशको प्रधानमन्त्री हो, उहाँले त्यसो भन्दा त मेरो देशको शिर निहुरिन्छ। उहाँले त्यसो भन्न पाउनुहुन्न। मेरो पनि प्रधानमन्त्री हो, तपाईँको पनि प्रधानमन्त्री हो, देशको प्रधानमन्त्री हो, नेपालको प्रधानमन्त्री हो। दुनियाँ, देश दुनियाँ यो संसारले हेर्दै गर्दा नेपालले कस्तो प्रधानमन्त्री पाएछ भनेर हामीमाथि औँला ठडाउने वातावरण उहाँले सिर्जना गर्न मिल्छ? उहाँ सार्वजनिक पद धारण गरेका व्यक्ति हो नि त, उहाँले खोजेर ल्याउनुहोस् भनेर भन्न मिल्छ? उहाँमाथि प्रश्न उठ्या छ, उहाँलाई अभियोग लगाएको छ जनताले, त्यसको जवाफदेही त जनताप्रति उहाँको हुँदैन, उहाँले दिनु पर्दैन त्यसको जवाब। अनि खोजेर ल्याऊ, यस्ता काइते कुरा गर्नुहुन्छ प्रधानमन्त्री जस्तो मान्छेले? यो जवाफ हो? उहाँले जसरी भन्नुभयो नि सहकारी ठगे जस्तो हुँदैन देश चलाउन, त्यसो हो भने हामीले पनि भनिदिउँ त उखान टुक्का हाने जस्तो देश चलाउन सजिलो छैन भनेर हामीले पनि त्यही भनौँ, सुहाउँछ हामीलाई त भन्नु। हामी त जिम्मेवार नागरिक हो, हामी त्यसो भन्दैनौँ उहाँलाई। तर उहाँले जे भन्नुभयो, तर यो देशको शिर निहुराउने ढङ्गले उहाँले भन्नुभयो, यो गलत हो, यो खेदपूर्ण कुरा हो।
अब त्यही प्रकरणमा दुर्गा प्रसाई तुरन्त पक्राउ पर्नुभयो। जब कम्बोडियाको प्रकरण लिएर आउनुभयो दुर्गा प्रसाईले, त्यसपछि उहाँको भिडियो सार्वजनिक भएपछि यो फेक हो भन्दै उहाँलाई पक्राउ गरियो, अनुसन्धानमा जानुभएको छ। अहिले विभिन्न विषयहरू उहाँको उठिरहेको छ। अहिले त 5 लाख रुपियाँ चाहिँ भारतीय गुन्डा नायकी लरेन्स बिश्नोईसँगको नाममा लिएको लगायतका कुरामा बयान दिएको भनेर आइरहेको छ। दुर्गा प्रसाई पनि अनुसन्धानमा हुनुहुन्छ नि यो विषयमा। कसले अनुसन्धान गर्ने, कसले खोज्ने ल भन्नुहोस् त? कम्बोडियामा प्रधानमन्त्रीज्यूको ल मानिलिनु लगानी छ अरे, कसले खोजिदिने, अरू को लाग्ने?
अब यो यस्तो हुन्छ, अहिले उहाँ आफै सरकारमा हुनुहुन्छ, उहाँको मातहतमा नै सम्पत्ति शुद्धिकरण विभाग छ, हेर्नुहोस् है। अब त्यो खोज्ने सम्पत्ति शुद्धिकरण विभागलाई अख्तियारले हो। अख्तियार र सम्पत्ति शुद्धिकरण विभाग चाहिँ कस्तो छ भने तपाईँको अहिले कर्मचारीहरूलाई लिएर गएर डम्पिङ गर्ने ठाउँ भएको छ। अब उहाँहरूले नै नियुक्ति गरेका मान्छेले उहाँलाई नै खोज तलास गर्लान्, उहाँका विरुद्धमा चाहिँ प्रमाणहरू जुटाएर लिएर आइदिएलान् भनेर आश गर्नु चाहिँ यो दुर्भाग्यपूर्ण हुन्छ। अब यो विषयमा आम नेपाली जनतालाई म तपाईँको यो लोकप्रिय मिडिया मार्फत आह्वान गर्छु कि आम नेपाली जनताले एउटा कम्तीमा पूर्व प्रधान न्यायाधीश, पूर्व न्यायाधीश नै होस्, सर्वोच्च अदालतको पूर्व न्यायाधीश नै होस्, जहाँ अब्बल न्यायाधीशहरू पनि छन्, पूर्व न्यायाधीशहरू सर्वोच्च अदालतबाट जो बहिर्गमन हुनुभएको छ, जो उहाँहरू चाहिँ घर बसिसक्नु भएको छ आफ्नो कार्यकाल पुरा गरेर, उहाँहरूको अध्यक्षतामा छानबिन कमिटी गठन गरौँ नि त। त्यसो भने सहमत हुनुहुन्छ? केपी ओली त्यो विषयमा सहमत हुनुहुन्छ? ल छानबिन समिति गठन गरौँ, ल उच्च स्तरीय न्यायिक छानबिन समिति गठन गरौँ न त। सर्वोच्च अदालतको बालबालै न्यायाधीशको उसमा गर्ने भए नि गरौँ, रविको पनि गरौँ, उहाँको पनि गरौँ, जसलाई आरोप लागेको छ आरोप लागेका मान्छेहरू सबै गरौँ न, आर्जुको पनि गरौँ न। त्यसो गर्दा त अझ उहाँको शिर उच्च हुन्छ होला नि त। उहाँलाई त नेपाली जनताले अहिले उहाँको जुन ढङ्गले नेपाली जनताले उहाँ जहाँ गयो त्यहाँ कालो झन्डा देखाउने, रवि लामिछाने जहाँ गयो त्यहाँ चाहिँ रिहाई गर भन्दै जनता उफ्रिने जुन वातावरण सिर्जना भएको छ नि, यो ठ्याक्कै उल्टो हुन्छ होला नि। जहाँ गयो केपी ओली हाई हाई भन्छन् होला नि त। त्यसो भयो भने त त्यो गर्नलाई उहाँ तयार हुनुहुन्छ? ल गरौँ न त, छानबिन समिति गठन गरौँ।
उहाँले त उल्टै दुर्गा प्रसाईलाई ढाँटबात जनतालाई भ्रमित पारेर कोही भ्रमित हुँदैन, हिजो अस्ति त अगाडि अलि अगाडि त भन्दै हुनुहुन्थ्यो भने मङ्सिर 7 गते भने, अहिले हिजो मात्र के भन्नुभएको छ भने कम्बोडियाको विषयलाई जोडेर उहाँले नक्कली चिर्कटो देखाएर मैले कम्बोडियामा पैसा राखेको भ्रम फैलाएँ भनेर भन्नुभएको छ।
होइन, त्यो नक्कली सक्कली भन्ने कुरा मैले अघि नै भने, त्यो नक्कली हो या सक्कली हो भन्ने कुरोको जवाफ उहाँले दिनुपर्छ। नक्कली हो भने यो आधारमा होइन, उहाँले त्यो चिरकट्टो किन देखाएको, उहाँले सही गरे चिरकट्टो मेरो सही होइन भनेर किन नभने भने क्या, मेरो सही होइन, ल नेपाली जनताको सामु मेरो यो सिग्नेचर चाहिँ मेरो सिग्नेचर यो हो, अहिले म यो सिग्नेचर गर्छु, मेरो त्यतिखेर जतिखेर हस्ताक्षर भयो भनिएको छ त्यतिखेरको समकालीन हस्ताक्षर यो हो, यो हस्ताक्षर त्यो हस्ताक्षर र अहिलेको हस्ताक्षरको बिचमा चाहिँ ल यो हस्ताक्षर जाँच गराइपाउँ, फरेन्सिक ल्याबमा लिएर गएर जाँच गराइपाउँ भनेर उहाँले जाँच गराउन पठाइदियो भयो नि त।
नक्कली चिर्कटो देखाएर भन्नुभएको छ।
नेपालमा जाँच गराउने होइन, किन उहाँले प्रभाव पार्न सक्नुहुन्छ, त्यो जाँच गर्न हङकङ या इन्डियातिर पठाइदिएर जाँच गरेर ल्याएर नेपाली जनतालाई छर्लङ्ग पारिदियो भने त मेरो प्रधानमन्त्री त्यो प्रधानमन्त्री होइन, कोही दुर्गा प्रसाईहरूले लगाएको आरोप जस्तो त्यति सस्तो प्रधानमन्त्री होइन, मेरो प्रधानमन्त्रीले त्यो गलत गर्दैन भन्ने कुरा पुष्टि गरिदियो यदि भने त हामीलाई पनि त हाम्रो शिर ठाडो पारेर मेरो प्रधानमन्त्री देख्यौ भन्न पाउने अवस्था सिर्जना हुन्छ नि त। उहाँले त्यो आफ्नो हस्ताक्षर, जुन हस्ताक्षर त्यो दुर्गा प्रसाईले लिएर आए, दुर्गा प्रसाईले के उसले लिएर आए, उहाँहरूको बिचमा के छ त्यो भित्र हामी जाँदैनौँ। उसले लिएर आएको विषय त पछि टङ्कदालले पनि त लिएर आए नि त। टङ्कदालले लिएर आए पछाडि त्यो हस्ताक्षर जुन टङ्कदालले पनि सार्वजनिक गरे, सम्झौता नै सार्वजनिक गरेको छ उहाँ त्यहाँ होइन, सतीशलाल आचार्य समेत भएकोमा, भनेपछि त्यो हस्ताक्षर मेरो होइन, मेरो त्यतिखेरको समकालीन हस्ताक्षर यो हो, अहिलेको हस्ताक्षर यो हो, त्यहाँ भएको हस्ताक्षर त्यो हो, त्यो हस्ताक्षर समकालीन हस्ताक्षर र अहिलेको हस्ताक्षर जचाइदेऊ भनेर उहाँले त्यति हिम्मत गर्दै त पुगिहाल्छ। त्यो धेरै ठुलो लामो कुरै होइन नि। दुर्गासँग यहाँ प्रतिशोध साध्नु नि पर्दैन, अरूलाई यहाँ को कहाँ कहाँ के के भन्छ भनेर यहाँ बोल्नै नपाउने गरेर मुखमा चुगुल ठोक्नुपर्छ भनेर उहाँले राणा शासन जस्तो गरेर शासन चलाएर हिँड्नुपर्ने अवस्था त अहिले छैन नि त।
अब भनेपछि प्रधानमन्त्रीज्यूले के गरिरहनु भयो? प्रधानमन्त्रीज्यूले जुन अभिव्यक्ति दिनुभएको छ, रवि लामिछानेको विषयमा पनि उहाँले अभिव्यक्ति दिनुभएको छ। रवि लामिछानेलाई एउटा व्यक्तिलाई चाहिँ लिएर सहकारीको छानबिन समिति नबनाऊ भनेर भनेको मैले हो, रविले आफूले नै वासिङ मेसिनमा 3 चोटि कपडा धोए जस्तो गरी म स्वच्छ छु भन्दै बनाए हुन्छ भने उनी आफ्नै कर्मले थुनिएका हुन् भनेर रवि लामिछानेलाई भन्नुभएको छ भने दुर्गा प्रसाईलाई नक्कली चिरकुटो देखाएर भन्नुभएको छ।
होइन, रविको विषयमा उहाँले के भन्नुभयो मलाई थाहा छैन। उहाँको होइन, उहाँले भन्नुभयो होइन, त्यो भन्नुभयो होइन, उहाँले नै गठन गरेको होइन, उहाँसहित संसदीय समितिमा संसदमा हुँदै गर्दा त्यही संसदबाट संसदीय छानबिन समिति गठन भयो।
हिजो सहकारी ठगे जस्तो हुने देश चलाउने भन्ने कुरा भन्नुभयो, अगाडि मैले नै जागिर लगाइदिएको भनेर भन्नुभएको छ।
त्यो छानबिन समितिमा उहाँकै पार्टीको सूर्य थापालाई त्यहाँ छानबिन समितिको सभापति बनाएर पठाइयो र उहाँको अध्यक्षतामा गठित त्यो छानबिन समितिले सहकारीमा उहाँको कुनै संलग्नता देखिएन, सहकारीमा कुनै संलग्नता देखिएन। तर सहकारीबाट गोर्खा मिडिया प्रणालीमा रकम आइसकेपछि तपाईँहरूले हेर्नुहोला, यही शब्द छ, आइसकेपछि खर्च गर्नमा उहाँको सहभागिता देखिएकोले कारवाही गर्नुपर्छ भनेर सिफारिस गरे हो।
हो हो।
उहाँलाई फौजदारी कारवाही गर्नुपर्छ भनेर सिफारिस गरे हो सूर्य थापाले। अनि यो विषय कम्पनीको विषय कारवाही उठान गर्नलाई नेपाल सरकारको हकदैयाभित्र पर्छ त? त्यो त व्यक्ति व्यक्तिका कारोबारका विषय हुन् नि त। हामीले यो विषय धेरै पटक उठाइसक्यौँ। त्यसकारणले यो व्यक्ति व्यक्तिका कारोबारका विषयलाई लिएर एकातिर उहाँ के गर्दै हुनुहुन्छ, सहकारी ठगी गरिस् भनेर उहाँहरू लगाएर मुद्दा चलाउँदै हुनुहुन्छ। अर्कोतिर उहाँले उहाँकै पार्टीको मान्छेले दिएको प्रतिवेदनले के भन्छ भन्दा सहकारीमा चाहिँ उहाँको कुनै संलग्नता देखिएन। यस्ता द्वैत चरित्रका कुरा, द्वैत चरित्रका भाषाहरू प्रयोग गर्नु यो देशको प्रधानमन्त्रीलाई सुहाउने विषय होइन। किनभने हिजो उहाँ नै हो त्यहाँ आज सहकारी ठगको रूपमा एक नम्बरमा आएका धनराज गुरुङ, जससँग आम्ने सामने भएर हातालालको स्थिति सृजना गर्ने रवि लामिछानेको विषयमा त मेरो प्रधानमन्त्री हो नि त, केपी शर्मा ओली हुन् नि त त्यतिखेर। आज उहाँ फेरि कुन आँखाले त्यो देखिराख्नु भएको छ सहकारी ठग हो भनेर? कि उहाँका दुईटा जिब्रा छन्? कि उहाँलाई त्यतिखेर दृष्टिभ्रम भएको थियो? के थियो त? त्यो कुरा उहाँले जनतासँग बोलिदिनु पर्दैन भने। मलाई त्यतिखेर दृष्टिभ्रम भएको थियो, मेरा दुईवटा जिब्रा थिए, त्यो एउटा त्यतिखेर एउटा जिब्राले बोले, आज अर्को जिब्राले बोले भनेर भनिदियो भने त भयो नि त। त्यो पनि भन्नुहुन्न उहाँ। जे बोले नि हुन्छ भने नेपाली जनताले पत्याइदिन्छन् भन्ने लाग्छ उहाँहरूलाई, जे भन्दा नि हुन्छ। उहाँसँग जवाफदेहिता छैन। यो देशको प्रधानमन्त्री हो उहाँ त। देशको प्रधानमन्त्रीले म कुन पदमा छु, मेरो हैसियत के हो भन्ने कुरा बिर्सेर अनि त्यस पछाडि तथा नाम बोल्दै हिँड्दा यो देशको शिर निहुरिँदैन भने।
अब त्यसो भए के हो त चौलागाईज्यू, रवि लामिछानेमाथि भएको चाहिँ के हो त? ल, सहकारीको छानबिन समितिको प्रतिवेदनले उहाँ सहकारी ठग होइन हो भनेर भन्दैन, मात्र गोर्खा मिडिया नेटवर्कमा सहकारीको पैसा ल्याएर अपचलन अथवा सञ्चालन गरेको भन्ने विषय देखिन्छ भने उहाँमाथि अहिले भएको चाहिँ के हो? के कारणले उहाँ सहकारी प्रकरणमा मुछिनु भएको छ? उहाँमाथि कास्की, रूपन्देही, पर्सा, चितवनमा पक्राउ पुर्जी जारी हुनु पछाडिको कारण के हो सहकारीमै?
अब सुन्नु न, अब यो विषय के हो भने संसदीय छानबिन समिति जुन सहकारीकै विषयमा छानबिन गर्नका लागि गठन भएको थियो, त्यो समितिले धेरै मेहनत गर्यो, म्याद नपुगेर म्याद थप मागेर म्याद थपेर पनि खोजबिन गर्यो। उसले मैले के पनि फेला पार्न सकिनँ सहकारीको विषयमा भनेर भन्यो नि, तपाईँ हामीले सुन्यौँ नि। आज त्योभन्दा बाहेकको थप प्रमाण पुलिसले भेटेको छ भने म्याद थपको क्रममा ल्याउनु पर्थ्यो। म्याद थपको क्रममा पुलिसले त्यो कुरा पनि लिएर आएको छैन। हामी आफू पनि म्याद थपको क्रममा उपस्थित भएको छौँ। रवि लामिछानेको तर्फबाट हामीले यो चिज चाहिँ फेला पारेको छ, अब बाँकी रहेका यी चिजहरू फेला पार्न बाँकी छ, त्यसकारण मलाई समय चाहियो भनेर उहाँ आउनु भएको छैन। उहाँहरू सधैँ म्याद थप एउटै कुरालाई लिएर हाम्रो अनुसन्धान बाँकी रह्यो, सम्पत्ति शुद्धिकरणको मुद्दामा अनुसन्धान बाँकी छ भन्दै उहाँहरू चाहिँ एउटा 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 बहाना बनाएर म्याद थपको लागि आइराख्नु भएको छ। भनेपछि उहाँ अब बिना प्रमाण उहाँलाई घुमाइरहेको छ भन्ने कुरा अहिले हामीले खुलेआम रूपमा भन्नुपर्ने परिस्थिति सिर्जना भएको छ। यदि प्रहरीले कुनै नयाँ प्रमाण भेटेको छ भने भोलि आउला नि त अदालतमा त्यो विषय, र तपाईँको मिडिया मार्फत म फेरि पनि अरू मिडिया मार्फत पनि मैले आह्वान गरेँ, तर अहिलेसम्म उहाँले त्यो प्रमाण बुझाइदिनु भएन। बिन्ती मेरो एउटै मात्रै कुरा के हो भने आज प्रहरी प्रशासन हैरान भएको छ। त्यो सरकारी वकिल अनुसन्धान प्रहरी प्रशासनले अनुसन्धान गरेको विषयमा म्याद थप माग्दा माग्दा मलाई अनुसन्धान गर्नलाई टाइम पुगेन, मैले प्रमाण फेला पार्न अझै मसँग समय भएन भनेर सरकारी वकिललाई हारगुहार गर्छ प्रहरी प्रशासन। सरकारी वकिल म्याद थप गर्न अदालतमा जान्छ, मान्य न्यायाधीश सोध्नुहुन्छ अब कहिले सक्नुहुन्छ भनेर।
अनि त्यो प्रमाण चाहिँ गगन थापा लुकाएर राख्नुहुन्छ। तपाईँ हामीले देखे होइन भने कि उहाँले होइन त्यो मैले कान्तिपुरको चिरकट्टो मात्रै देखाएको थिएँ, मैले प्रधानमन्त्रीकै भाषा सापट लिएर भने कान्तिपुरले छापेको चिरकट्टो मैले देखाएको थिएँ, तर्साएको थिएँ भनेर भन्नु पऱ्यो कि होइन भने प्रहरी प्रशासन हैरान छ प्रमाण नपाएर। उहाँ देखाइदिउँ म फर्म भरेर, उहाँले आफैले सहकारीमा उपस्थित भएर फर्म भरेर ऋण लिएको कागज देखाइदिउँ, कतिवटा कागज देखाइदिउँ। तपाईँहरूसँग यदि त्यो रेकर्ड छैन भने तपाईँहरूलाई म अनुरोध गर्छु, त्यो हाम्रो संसदमा यदि उहाँहरूले त्यो रेकर्डबाट हटाउनु भएको छैन, चलाखीपूर्ण ढङ्गबाट हटाउनु भएको छैन भने संसदभित्र पनि सीसीटीभी क्यामेरा फुटेज खाने मुसाहरू छिरेका छैनन् भने गएर माग्नुहोस् उहाँको त्यो विषय र भनिदिनुहोस् उहाँलाई, त्यो प्रमाण पेस गरिदिनुहोस्। रवि लामिछाने जस्तो मान्छेलाई जेल हाल्नुपर्छ, यत्र जनता सडकमा रुवाएर सहकारी ठग्ने, ल जेल हाल्नुपर्छ, होइन भने त्यो प्रमाण उहाँ किन लुकाएर राख्नुहुन्छ? अब यदि उहाँले त्यो प्रमाण दिनु भएन भने तपाईँको मिडिया मार्फत म भन्छु, म रवि लामिछानेको कानुन व्यवसायीको हैसियतले, म जस्तै थुप्रै कानुन व्यवसायीको बिचमा हामीले यो विषय छलफल पनि गरेका छौँ। हाम्रो फौजदारी संहिताको दफा 89 मा झुटा प्रमाण सिर्जना गर्नु हुँदैन वा झुटा परिस्थिति सिर्जना गर्नु हुँदैन भन्ने छ हाम्रो उसमा। यदि त्यस्तो कसैले गर्छ भने उसलाई 5 वर्षसम्म कैद र 50,000 रुपियाँसम्म जरिवाना हुन्छ भन्ने व्यवस्था छ। त्यो फौजदारी अपराध हो। रवि लामिछानेले भोलि बिहान त्यहाँबाट यदि छुटेर आउनुभएछ भने या छुट्नु भएनछ र उहाँलाई पूर्वपक्षमा नै राखिएछ भने पनि गगन थापामाथि यो मुद्दा त चल्छ चल्छ, यदि उहाँले प्रमाण दिनु भएन भने। उहाँले कि हिजो संसदीय छानबिन समितिमै दिया भए यो च्याप्टर क्लोज हुन्थ्यो, उहाँले त्यहाँ पनि दिनु भएन। अहिले प्रहरी नपाएर हैरान भएको छ, उहाँ लुकाएर राख्नु भएको छ। यदि होइन भने उहाँले भनिदिनु पऱ्यो नि, जनताको प्रतिनिधि हो, जनताको सामु उहाँले माफी माग्दै भयो नि त, उहाँ त महान हुनुहुन्छ नि त। त्यसो भएपछि त जनता सामु जनताको प्रतिनिधिले ल मैले गल्ती गरेँ, म झुक्किएछु भन्न त पाइयो नि त, त्यत्तिको मान्छेले भन्दै हुन्छ नि त्यो विषय।
अब तपाईँले यत्रो समर्थन गर्नुभएको छ चौलागाईज्यू, तपाईँ रवि लामिछानेको अधिवक्ता पनि हुनुहुन्छ, समर्थकको, तर कान्तिपुर पत्रिकामा अथवा रवि लामिछानेको यो सहकारी प्रकरणमा विभिन्न सहकारीबाट रकम लिएको, सहकारीकै रकममा चाहिँ उहाँले चेक काटेका विषयहरू पनि कान्तिपुर पत्रिकामा आइराखेको छ, फर्चुनर गाडी किनेको कुरा आइराखेको छ। त्यसमा यी समाचार के हुन् त?
होइन, पहिलो कुरा त तपाईँले जुन समर्थन गरिराख्नु
चेक काटेको भन्ने विषय पनि आएको छ, चेक काटेको दराजमा कसले चेक काटेर चाहिँ हस्ताक्षर गर्दैछ भनेर त्यस्तो गैर जिम्मेवार जवाफ दिनुभयो रवि लामिछानेले भन्ने कुरा आएको छ।
होइन, अब यो विषय तपाईँलाई मैले भनिहालेँ। पहिलो कुरा तपाईँले रवि लामिछानेलाई यत्रो समर्थन गर्नुभएको छ भनेर जुन कुरा भन्नुभयो त्यो फिर्ता लिनुहोला। मेरो यहाँलाई विनम्रतापूर्वक अनुरोध, मैले रवि लामिछानेको समर्थन गरे होइन, मैले कानुनको समर्थन गरे हो, कानुनको कुरा बोले हो। एउटा कुनै रवि लामिछानेमाथिको कुरै छोड्नुहोस् न, कुनै पनि नागरिकलाई यस ढङ्गबाट प्रताडित गर्न पाइँदैन। यदि प्रमाण छ भने प्रमाणका आधारमा मुद्दा चल्नुपर्छ, प्रमाण छैन भने यसरी मानसिक रूपमा टर्चर दिएर कुनै पनि नागरिकलाई, रविका त कुरै छोड्नु न, कुनै पनि नागरिकलाई प्रताडित गर्न पाइँदैन। किनभने यो मुलुक हामीले प्रजातान्त्रिक अभ्यास गरेको मुलुक हो, मानवाधिकार अभिसन्धिहरूमा हस्ताक्षर गरेको मुलुक हो यो मुलुक, जसको कारणले गर्दाखेरि हामीले अन्तर्राष्ट्रिय मानवाधिकारलाई पनि हेर्नुपर्ने हुन्छ र यसरी प्रताडित गर्न कसैलाई पनि पाइँदैन। त्यस अर्थमा मैले उहाँलाई समर्थन गरेको होइन, कानुनको समर्थन गरे हो। अब रह्यो कुरा तपाईँको जुन चेकको कुरा, चेकको कुरामा प्रहरी प्रशासन आफैले भनिसक्यो हामी कहाँ त्यो आएको छैन, कहाँबाट छाप्यो के गर्यो, कान्तिपुरले हामीलाई त्यो जानकारी छैन भनेर भन्यो। कान्तिपुर त हेर्नुहोस् पत्रिका हो, जहिले पनि पत्रिकाले आफ्ना न्युजहरूलाई हटकेक बनाउनका निमित्त यो वा त्यो ढङ्गबाट उसले समाचारहरू सम्प्रेषण गर्छ। तर विडम्बना चाहिँ के हो भने कहिलेकाहीँ यस्ता मेन स्ट्रिमका मिडियाहरूले यस्तो खालको पित पत्रकारिता चाहिँ नगर्दै हुन्थ्यो, जनतालाई भ्रम छर्ने काम चाहिँ नगर्दै हुन्थ्यो भन्ने चाहिँ हामी पनि उहाँहरूप्रति चाहिँ चिन्ता व्यक्त गर्नुभन्दा बाहेक कान्तिपुरसँग मेरो अर्को गुनासो छैन।
हजुर।
यदि कान्तिपुरले चेकै प्राप्त गरेको हो भने पनि त्यो चेक ब्याङ्कले दिएको हो भने कुन ब्रान्चबाट गएको हो त्यो ब्रान्चको बिएम लगायत र कर्मचारीलाई कारवाही हुनुपर्छ। किनभने हाम्रो ब्याङ्किङ कसुर सम्बन्धी ऐनमा तथा ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 109 मा यी व्यक्तिका कारोबारको विषय सार्वजनिक भयो भने त्यो ब्याङ्किङ कसुर सम्बन्धी अपराध हुन्छ भन्छ। त्यो अपराधमा संलग्न को हो त्यसलाई कारवाही हुनुपर्छ। यदि प्रहरी प्रशासनमै गएको हो भने, यद्यपि प्रहरी प्रशासन आफैले हामी कहाँ आएको पनि होइन, हामीले दिएको पनि होइन र हामीलाई त्यो विषय, त्यो चेकको विषय हामीलाई जानकारी छैन भनेर प्रहरी प्रशासनले पनि भनिसक्यो। र यदि प्रहरी प्रशासनले दिएको हो भने मैले अरू मिडिया मार्फत पनि यो आवाज उठाएको छु, यदि यो कुरा प्रहरी प्रशासनबाट दिएको हो, बाहिर आएको हो, अनुसन्धानको घेरामा भएको कागज बाहिर आएको हो भने त्यो कागज दिने प्रहरी अधिकारीलाई कारवाही हुनुपर्छ भन्ने कुरा हो।
अब तपाईँको रवि लामिछानेले जुन जवाफ दिनुभयो भनेर भन्नुभयो, अब तपाईँहरूले कहाँबाट सुन्नुभयो? प्रहरीले अब त्यहाँभित्र भएका बयानका कुरामा रवि आत्तिनुभयो रे, के गर्नुभयो रे, के गर्नुभयो रे, होइन, झसङ्ग हुनुभयो।
र झसङ्ग हुनुभयो, रवि चेक देखेर झसङ्ग हुनुभयो, घोरिनु भयो भन्ने कुरा आइराखेको छ।
अब झसङ्ग भएको भन्ने कुरा जुन छ नि, त्यो त तपाईँको फिजिकल एक्टिभिटी होला नि त। त्यो झसङ्ग भएको भनेको कुरा त त्यो फिजिकल एक्टिभिटी देख्ने त्यो बयानको क्रममा कान्तिपुरको कुन चाहिँ एजेन्ट बसेको थियो क्या? अनि कान्तिपुरको एजेन्ट पनि बन्ने अनि यतापट्टि नेपाल सरकारको तलब पनि खाएर बस्ने, त्यो चाहिँ पाइन्छ र फेरि यदि कान्तिपुरले लेखेको समाज
तर यत्रो विषय आएपछि त चौलागाईज्यू रवि लामिछानेले सहकारी ठगेको हो भनेर धेरै मान्छेले भन्न थालिसके नि।
होइन, धेरै मान्छेले कसले भने त्यो आफ्नो ठाउँमा छ, भोलि अदालतले बोल्ला यो विषय, अहिले मैले केही पनि बोल्दिनँ। सहकारी ठगी
होइन, यत्रो चाहिँ तपाईँ चेक काटेको विषय आइराखेको छ, फर्चुनर गाडी किनेको विषय आइराखेको छ, विभिन्न विषय आएका छन्, उहाँलाई विभिन्न ठाउँबाट पक्राउ पर्ची जारी भएको छ, बयान लिएको छ, यसले के बुझाउँछ त त्यसो भए?
सुन्नु न, चेक काटेको विषय आएको हो भने पनि तपाईँको सहकारीबाट ऋण लिएर आएर ऋणको चेक काटेको होइन, सहकारीको चेक काटेको होइन, कम्पनीको चेक काटेको हो। यदि चेक काटेको हो भने पनि फर्चुनर गाडीका विषयमा पनि उहाँले भनिदिनु पर्यो क्या, कसले यो फर्चुनर गाडी किनेको भनेर हल्ला गर्नुभएको छ र कसको बुझाइ त्यो छ, उहाँहरूले भनिदिनु पर्यो कि त्यो फर्चुनर गाडी उहाँले इन्स्टलमेन्टमा ल्याउनु भएको हो कि उहाँले सबै पैसा तिरेर ल्याउनु भएको हो, कहाँबाट कुन कम्पनीबाट ल्याउनु भएको हो त्यो फर्चुनर गाडी, त्यसका पनि त थुप्रै आउटलेटहरू छन् होइन, कुन सेवा केन्द्रबाट ल्याउनु भएको हो, कुन त्यो सोरुमबाट ल्याउनु भएको उहाँले, त्यो कुरा पनि त उहाँहरूले बाहिर ल्याइदिए हुन्थ्यो नि त। व्यक्तिको तेज व्यक्तिका हेर्नुहोस्, यो नैतिकता भन्ने कुरा नभए पछाडि, अब नैतिकतै नभएपछि नैतिकताको कुरा कसरी गर्ने हेर्नुहोस्, नैतिकताको पाठ कसरी सिकाउन सकिन्छ? तपाईँको सुतेको मान्छेलाई मात्रै उठाउन सकिन्छ, सुतेको अभिनय गर्ने मान्छेलाई उठाउन सकिन्न।
तर अनावश्यक हल्ला गरियो रवि लामिछानेको विषयमा।
हेर्नुहोस्
कतिपय अधिवक्ताहरू पोखरा पुगेर ए रवि लामिछानेलाई मार्नेसम्मको कुरा हुँदैछ, भेट्न दिएन, भित्र जान दिएन, रवि लामिछानेलाई अब मार्नसम्म सक्छन् भन्ने कुराका अतिरञ्जित कुराहरू मात्रै फैलाउने काम भयो। यो त नभएको नभएको कुरा, 90 दिनसम्म त पर्खनु पर्यो नि, कमसेकम 90 दिनसम्म त कानुनी प्रक्रिया अनुसार नै उहाँलाई अनुसन्धान गर्न पाइन्छ, त्यो व्यवस्था छ। यो विषयमा किन त्यस्ता विषयहरू निकालेर यो अनुसन्धान भइरहेको विषयलाई, बयान भइरहेको विषयलाई किन अतिरञ्जित गरिएको भन्ने कुरा आइरहेको छ?
होइन, भेटघाटको विषय चाहिँ हेर्नुहोस् मैले नै उठाएको हो कास्की प्रहरीमा, कास्की जिल्ला अदालतमा हामीलाई जब रवि लामिछानेलाई भेटघाट गर्न हामीले दियौँ, हामी उहाँको कानुन व्यवसायी हो नि त।
हजुर,
कानुन व्यवसायी र पक्षका बिचमा भेटघाट गर्न पाउने हाम्रो संविधानको धारा 20 को व्यवस्था हो। एकचोटि हेर्नुहोला संविधानमा पनि धारा 20 ले कानुन व्यवसायी र पक्षका बिचमा भेटघाट गर्न पाउने, जुनसुकै अभियोग लागेको व्यक्ति होस् भेटघाट गर्न पाउने, कानुन व्यवसायी र त्यो अभियुक्तका बिचमा भएको कुरा गोप्य रहने भन्ने विषय चाहिँ हाम्रो संविधानले निश्चितता गरेको विषय हो। संविधानले संरक्षण गरेको विषयमा संविधानभन्दा माथि रहेर भेटघाट गर्न नदिने प्रहरी प्रशासनका विरुद्धमा नबोलेर कसका विरुद्धमा बोलौँ? म तपाईँहरू मिडियाका विरुद्ध बोलौँ? अब त्यो विषय त मैले अदालतमा उठाएको विषय हो। अर्को कुरा, अदालत प्रहरीको ब्यारेक हो, हतियार लिएर अदालत घेरेर बस्ने प्रहरी प्रशासन अदालतको चाहिँ ब्यारेक हो, त्यो अदालत ब्यारेक हो प्रहरी प्रशासनको। अदालतको इजलासभित्र
होइन, प्रहरी बस्न पाउँदैन, बयान हुँदाखेरिमा हिरासतमा प्रहरी जान पाउँदैन,
होइन, हिरासतमा कहाँ बयान हुन्छ?
होइन, बयान लिने क्रममा प्रहरी गयो त्यहाँ बस्न नपाउने भन्ने हुन्छ।
होइन, प्रहरी बस्नु नपाउने भन्ने कुरा होइन। तपाईँ प्रहरी बस्न पाउँछ इजलासमा, तर प्रहरी बस्दाखेरि तपाईँको प्रहरीले कुनै पनि हतियार इजलासभित्र लिएर जान पाउँदैन। इजलास अत्यन्तै संवेदनशील क्षेत्र हो कि इजलास अत्यन्तै संवेदनशील क्षेत्र भएको हुनाले अन्तर्राष्ट्रिय कोर्ट प्र्याक्टिस पनि त्यही हो। अदालतभित्र तपाईँको कुनै पनि सुरक्षाकर्मीले हतियार लिएर जान पाउँदैन, तपाईँको त्यो अदालतको अनुमतिमा मात्रै पाउँछ। अदालतको अनुमतिमा नै अदालतले अनुमति कसलाई दिन्छ भन्दा तिनै मान्य न्यायाधीशहरूको पिएसओ जो हुनुहुन्छ उहाँहरूको हकमा चाहिँ क्लोज वेपन लिएर जाने अदालतले स्वीकृति दिएको हुन्छ, त्यसकारण उहाँहरूले क्लोज वेपन बोकेर हिँड्न पाउनुहुन्छ। त्यहाँ त तपाईँको जनपथ प्रहरी जो वर्दीमा छ, वर्दीमा भएको प्रहरी जसले रवि लामिछानेलाई बयानका लागि लिएर आएछ, ऊ हतियार भिरेर हतियार लिएर इजलासभित्र प्रवेश गरेको छ। अनि त्यो विषय अन्तर्राष्ट्रिय कानुन, अन्तर्राष्ट्रिय कानुनका मान्यता विपरीतको कुरा हो नि त।
त्यस विरुद्ध तपाईँहरू जान सक्नुहुन्थ्यो नि, तपाईँ त्यसको लागि त न्यायालयको ढोका थियो, तपाईँहरूले मुद्दा दायर गर्न सक्नुहुन्थ्यो। मानौ कान्तिपुर पत्रिकाकै समाचार तपाईँहरूलाई चित्त नबुझेको भए पनि तपाईँहरू न्यायालयको ढोका ढोकाउन जान सक्नुहुन्थ्यो, त्यस विरुद्ध तपाईँहरू जान सक्नुहुन्थ्यो, किन जानु भएन तपाईँ?
होइन, कान्तिपुरको समाचारको विषयमा हेर्नु, समाचार सम्प्रेषण भएको विषयमा त मुद्दा लिएर जानु पर्थ्यो भनेर उकास्ने काम तपाईँहरूले नगर्नु होला होइन। अर्को कुरा तपाईँको न्यायालयमा जान पाउन सक्नुहुन्थ्यो भन्ने विषय त सायद तपाईँले थाहा पाउनु भएर रहन्छ क्यारे। त्यही इजलासमा म आफै बसेर मैले आफैले हातले लेखेर निवेदन दिएको छु, त्यही निवेदनको विषय हो तपाईँको, त्यही निवेदनको विषयले इजलासभित्र बवन्डर भएको र कसको आदेशले सही गरिस् भनेर सोधिएको विषय त्यही निवेदनको विषय थियो। त्यो निवेदन दिए पछाडि नै यी सबै बवन्डरहरू बाहिर आएका र हामीले पनि त्यहाँ त्यो निवेदनमा हामीले सही गराए पछाडि प्रहरीले जुन खालको प्रतिवाद गर्यो हतियारधारी प्रहरीले, त्यस पछाडि हामीले त्यो कुरा बाहिर ल्याउनु पर्ने परिस्थिति बाध्यात्मक अवस्था रहेर हामीले पनि बाहिर लिएर आएका हौँ। हेर्नुहोस्, त्यसले गर्दा निवेदनमा सही नै गर्न नदिने, पक्ष र कानुन व्यवसायीका बिचमा के कागज भयो, पक्ष र कानुन व्यवसायीको बिचमा के कुरा भयो, प्रहरी प्रशासनलाई जानकारी दिनुपर्छ भन्ने कुन कानुनमा छ व्यवस्था? त्यो त कहीँ पनि छैन। बरु संविधानले के भन्छ, यो मुलुकको सबभन्दा जेठो कानुन, माथिल्लो कानुन भने त संविधान हो नि त। संविधानभन्दा माथि कुनै कानुन छ र? संविधानभन्दा माथि त कानुन छैन। बरु संविधानको धारा 20 ले के भन्छ भने पक्ष र कानुन व्यवसायीको बिचमा भेटघाट गर्न पाउने त्यो उहाँहरूको राइट हो र उहाँहरूका बिचमा भएको कुराहरू गोप्य रहन्छ र आफूलाई त्यो उसलाई यतिसम्म भन्छ हाम्रो संविधानले कि कुनै पनि अभियुक्तलाई आफू विरुद्ध प्रमाण लाग्ने कुनै पनि कुरामा साक्षीको रूपमा चाहिँ प्रस्तुत गर्न बाध्य पर्ने छैन भन्ने व्यवस्थासम्म हाम्रो संविधानमा छ। आज प्रहरी प्रशासन त्यसका बर्खिलापमा गएर जुन हरकत गर्छ त्यो हरकतलाई सहिदिनु पर्छ, सहिदिनु पर्थ्यो भने हो तपाईँ जतिको मिडियाका साथीहरूले। के त्यसो भयो भने तपाईँहरूमाथि भोलि त्यो अन्याय आइलाग्यो भने के गर्नुहुन्छ? मलाई कहिलेकाहीँ ताजुब लाग्छ क्या, मिडियाका साथीहरू जो मिडियाकर्मीको रूपमा रवि लामिछाने हिजो हुनुहुन्थ्यो, मिडियाकर्मीबाटै आज तपाईँको कुनै पार्टीको सभापति हुनुभयो, उहाँमाथि त्यही पार्टीको सभापति भएकै कारणले गर्दाखेरि भोलि हामीलाई यसले सर्वस्व सिद्ध्याइदिनु भयो, हाम्रो स्वर्ग जुन लुटको स्वर्ग थियो, लुटको स्वर्गमाथि यसले धावा बोल्यो, जनता उठाएर लिएर आयो भनेर आज मेन स्ट्रिमका पार्टीहरू उसका विरुद्धमा लागेको अवस्थामा तपाईँहरू जतिका पत्रकार साथीहरू त खुसी हुनुपर्थ्यो हो।
होइन, हामीले त भन्न खोजेको छौँ। हामी के भन्छौँ भने यस्तो काङ्ग्रेसका गृहमन्त्री हुनुभएका बालकृष्ण खाँडको पनि त्यत्रो प्रकरण आयो बाहिर, उहाँको पनि अनुसन्धान बयान भयो, खोइ त काङ्ग्रेसका नेताहरू कोही उफ्रिनन्, कोही सडकमा आएनन्।
होइन, काङ्ग्रेस
रासोपालाई मात्रै त्यस्तो के पर्यो सडकमै आउनुपर्ने?
होइन, मैले अघि नै सुरुमा तपाईँलाई भनिसकेँ, रासोपाले निर्णय गरेर,
अनुसन्धान भइरहेको छ, ठिक छ त। अब एमालेका त्यो मन्त्रीको विषय आयो, खोइ एमाले सडकमा आएन।
म त्यही कुरा भन्दैछु तपाईँलाई, रासोपाले निर्णय गरेर कुनै पनि कुरा सडकमा आऊ भनेर सडकमा आएको अवस्था छैन, नम्बर एक कुरा। नम्बर दुई कुरा, तपाईँले जुन बालकृष्ण खाँडको कुरा गर्नुभयो, कृष्णबहादुर महराका कुराहरू गर्नुभयो, अरूका कुराहरू जुन गर्नुभयो नि, त्यो विषय चाहिँ उनका कार्यकर्ताले प्रष्ट रूपमा के बुझेका छन् भने हाम्रा नेता बिग्रिया छन्, हाम्रा नेता भ्रष्ट काम गर्छन्, हाम्रा नेता ऐनति काम गर्छन्, कोही सुन तस्करी गर्छन्, कोही मानव तस्करी गर्छन् भन्ने कुरा तिनका कार्यकर्ताले बुझेका छन् र नआएका हुन्। पत्रकार साथीहरूले त्यो कुरा पनि बुझिदिनु पर्यो, त्यो डार्क पाटोलाई पनि हेरिदिनु पर्यो क्या, उहाँहरूले बुझ्नु भएको छ, त्यस कारणले नआएका हुन्। र आम जनताले पनि के बुझेका छन् भने यी भ्रष्ट नै हुन्, 34 वर्षसम्म यिनले शासन गरे, आज 2.5 वर्ष मात्रै भएको छ रवि लामिछाने आउँदा। रवि लामिछानेका विरुद्ध यति धेरै यिनीहरू लाग्नुपर्ने पछाडिको कारण भनेको रवि लामिछानेले यिनका लोटका स्वर्गमाथि धावा बोल्यो भनेर रवि लामिछानेमाथि लाग्यो भनेर जनता रवि लामिछानेको पक्षमा उर्लिया हो नि त। त्यो कुरा पनि उजागर गरिदिनुहोस् न, मेरो बिन्ती यहाँहरूलाई।
होइन, हामीले त रवि लामिछानेको सही कुरा हुँदाखेरिमा सही अन्तर्वार्ता गरिरहेका छौँ। अहिले सहकारीको सम्बन्धमा उहाँको विभिन्न विषय आएको छ, अदालतबाट चाहिँ पक्राउ पर्ची जारी भएको छ विभिन्न जिल्लाबाट। यो त अनुसन्धानको विषय हो। अनुसन्धानको विषय भइरहँदाखेरिमा रासोपाका समर्थकको जुन किसिमको चाहिँ नाराबाजी छ, उहाँहरूको विभिन्न ठाउँमा नाराबाजी देखियो, अलिक अशोभनीय भयो कि भन्ने कुरा न हो। अन्य पार्टीका सडकमा आएका छैनन् भन्ने कुरा हो।
होइन, सुन्नु न, जस्तो मैले बुझाउन सकिनँ कि पत्रकार मित्रले बुझ्न चाहनु भएन कि होइन, म आफै दुविधामा परेँ के। मैले अघि नै भनिसकेँ, रवि लामिछानेको विषयमा तपाईँको पार्टीले निर्णय गरेर कुनै पनि कारबाही अगाडि बढाएको अवस्था छैन।
तर एकचोटि त रासोपा अब आन्दोलनमा जाने भन्ने कुरा थियो न
अब होइन, आन्दोलनमा जाने व्यथितिको विरुद्धमा जाने भनेको छ, अब फेरि पनि हुन्छ त्यो विषय त। के यो मुलुकमा यिनले गरेको व्यथितिको विरुद्धमा आँखा चिम्लेर बस्नु पर्ने भन्न खोज्नु भएको हो? अब त्यसो भए आँखा चिम्लिदिउँ त, जेसुकै होस्,
होइन? रासोपाले एउटा समितिको बैठक बसेरै रवि लामिछानेमाथि प्रतिशोध भयो भन्ने निष्कर्ष निकाल्नु
प्रतिशोध भएको होइन त। तपाईँलाई म आज पनि दृष्टान्त दिन्छु, प्रतिशोध भएको होइन भन्ने मान्नुहुन्छ तपाईँ? रवि लामिछानेको विषयमा संसदीय छानबिन समितिले सहकारीमा उहाँको कुनै पनि संलग्नता देखिएन भनेर किटानी गरेको कुरा तपाईँहरूले पढ्नु भएको छ कि छैन? पढ्नु भयो होला नि, बुझ्नु भयो होला नि। अब उहाँलाई अब देखाएको छ, तपाईँ हामीले बुझेको त्यही हो, पढेको त्यही हो, कि हामीलाई अर्को दिएर उहाँहरूले अर्को लुकाउनु भएको छ भने त्यो हामीलाई थाहा छैन।
छानबिन समितिको प्रतिवेदनमा
त्यो बुझ्दा बुझ्दै अब उहाँलाई मुद्दा फेरि के लगाइएको छ, यहाँ अलिकति दुविधाजनक कुरा क्या। तपाईँहरू पनि सहकारीकै विषय कुरा गर्नुहुन्छ, बडो यो समाज पनि कता कता मुर्छा परेको हो कि, समाज पनि पुरै लाटो बुङ्गो नै भएको हो कि जस्तो महसुस हुन्छ क्या कहिलेकाहीँ मलाई। तपाईँ एकातिर प्रतिवेदनले के भन्छ, सहकारीमा उहाँको कुनै पनि संलग्नता देखिएन भन्छ, अर्कोतिर त्यही सरकार फेरि के गर्छ भने सहकारीमा लिएर मुद्दा चलाउँछ। यो के हो भने क्या?
फेरि अन्य जिल्लाबाट पनि सहकारीमा यति रकम अपचलन गरेको सूर्यदर्शनबाट यति गरेको, सहाराबाट यति गरेको, स्वर्णलक्ष्मीबाट यति गरेको भन्ने विषय फेरि आइरहेको छ, त के हो त?
होइन, यति गरेको भनेर आएको छ र त्यो त आएको छैन। स्वर्णलक्ष्मी पनि जोडिया छ।
बचत रकम अपचलन गरेको भन्ने कुरा आइरहेको छ।
हिजो बरु के भएको छ भने तपाईँको जीबी राईले पैसा ल्याउँदा हिजो स्वर्णलक्ष्मीबाट पनि पैसा ल्याएर रहेछ, सानो पाइलाबाट पनि पैसा ल्याएर रहेछ, तपाईँको सुप्रिम सहकारीबाट पनि पैसा ल्याएर रहेछ, सूर्यदर्शनबाट पनि पैसा ल्याएर रहेछ। त्यसकारणले यी सबै सहकारीबाट ल्याएको पैसा कम्पनीमा आइसकेपछि खर्च गरेका कारणले पो उहाँलाई घुमाएको हो कि? त्यसो हो भने त्यो कानुन सम्मत हो त? अब त्यसलाई कानुन सम्मत मान्न पाइन्छ?
होइन, उहाँ निर्दोष हुनुहुन्छ ल, तपाईँहरूलाई लागिरहेको छ निर्दोष हुनुहुन्छ, रवि लामिछाने सहकारी ठगी प्रकरणमा कहीँ पनि जोडिनु भएको छैन भने यो किसिमका व्यवहारहरू चाहिँ किन, यो किसिमको सडकका नाराबाजी किन तपाईँहरूको यो?
होइन, अब दोषी या निर्दोषी भन्ने कुरा त अहिले नै हामी नभनौँ होइन, किन त्यो अदालतमा मैले अघि नै भने सब जुडिसको रूपमा रहेको कुरा, दोषी वा निर्दोषीको कुरा कुनै हामी अहिले नै नभनौँ, त्यो विषयमा हामीले अहिले बोल्नु हुँदैन। हामी फैसला गर्ने निकाय पनि होइनौँ र हामी फैसला गर्ने अधिकारी पनि होइनौँ। तर तपाईँले जुन कुरा सोध्न खोज्नु भएको छ र जुन कुरा खोतल्दै हुनुहुन्छ किन यसो हुँदैछ त भन्ने कुरा मैले अघि नै भने अदालतमाथि पनि संशय पैदा भयो भनेर। किनभने अदालतले स्ट्रिक्टली भन्न सक्थ्यो तपाईँहरूले कहाँ अनुसन्धान पुर्याउनु भयो, कति चाहिँ बाँकी रह्यो, कति दिनमा सक्नुहुन्छ भनेर चाहिँ भनिदिएन क्या। त्यो विषय चाहिँ अन्यायपूर्ण भयो, त्यो विषय चाहिँ अदालतले आँखा चिम्ट्यो। किन त्यसो गर्यो? अब त अदालतले भोलि त्यो विषय पनि आफ्नो जुरिस्टभित्र आए पछाडि अदालतमा त्यो सम्पूर्ण रूपमा प्रवेश भएपछि अभियोग आएपछि अदालतले त्यो विषय बोल्ला, हामीले यो आधारमा गरेका थियौँ, म्याद थप गरेका थियौँ भन्ला। किनभने सरकारले म्याद थप माग्दै गर्दा अदालतले म्याद थप नगर्ने भन्ने कुरा हुँदैन। म्याद थप माग्ने कुरा फेरि सरकारी वकिलको अधिकारको कुरा हो। हिजो अस्ति अघि तपाईँले उठाइसक्नु भएको थियो लीला बल्लभको कुरा, सरकारी वकिलले निर्णय गर्यो मुद्दा नचलाउने भनेर। अनि म सुन्दै थिएँ एमालेका एकजना राम्रै ठिटो नेताले, उहाँले होइन उहाँ त सरकारी साँची हो, को हो उहाँ सरकारी साँची कायम गर्ने? फेरि उहाँ सरकारी साँची हो भनेर उहाँलाई त पक्राउ गरेर लिएर गएको मान्छे सरकारी साँची हुन्छ भनेर म पहिलोचोटि सुन्दैछु। यो फौजदारी अभियोगमा पक्राउ परेर हिरासतमा राखेर अनुसन्धान गरेको व्यक्ति सरकारी साँची हुन्छ भनेर भनेको कुरा चाहिँ यो हेर्नुहोस्, फौजदारी न्याय प्रणाली ध्वस्त बनाउने खेल हो यो।
त्यसो भए ल ठिक छ, तपाईँले भनेको कुरा हामीले बुझ्यौँ, मान्यौँ। जीबी राईको विषयमा धेरै कुरा उठ्यो। सहकारी प्रकरण जब आयो जीबी राई, रवि लामिछानेज्यूले पनि जीबी राईको कारणले गर्दाखेरिमा यो भएको, जीबी राईले गर्दाखेरिमा म फसेँ यस्तो आशयले उहाँले बोल्नुहुन्छ। त्यसो भए गृहमन्त्री रवि लामिछाने हुँदाखेरिमा जीबी राईलाई पक्राउ गरेर ल्याउन चाहिँ किन नसकेको?
होइन, यस्तो छ तपाईँको अहिले उहाँले के बोल्नु भएको छ जीबी राईको विषयमा भन्ने कुरा यी सबै बजार हल्ला हुन्। तपाईँ हामी बजार हल्लाको पछाडि लाग्नु हुँदैन। हेर्नुहोस् होइन, उहाँले के भन्नुभएको छ तपाईँको कान र उहाँको मुख भएको छ र मेरो कान र उहाँको मुख भएको छ र भएको छैन नि, हामीले सुनेको छैनौँ नि।
होइन, बेटो आकाशमा भए नि पातालमा भए पनि जीबी राईलाई ल्याउँछु उहाँले भन्नुहुन्छ।
होइन होइन, उहाँले भन्नुभयो आकाशमा भए पनि पातालमा भए पनि खोजेर ल्याउँछु भन्नुभयो, तर उहाँले के जानकारी पाउनु भएन भने नि भर्खर 2 वर्ष नै भयो उहाँहरू जन्मिया। आज 74 वर्ष पुरानो पार्टी मैले प्रजातन्त्रको हनन गर्नु हुँदैन, मानवाधिकारको हनन गर्नु हुँदैन भनेर 74 वर्ष पुरानो र 75 वर्ष बुढो भएको पार्टीहरूलाई त जानकारी छैन भने 2 वर्ष मात्रै भएको पार्टीको नेताले जानकारी पाएन भन्ने कुरालाई आकाशै झरो पाताल नै भासियो भन्ने कुरा यसरी लिनु हुँदैन। उहाँले म आकाशमा भए पनि ल्याउँछु पातालमा भए पनि ल्याउँछु भनेर भन्दै गर्दा उहाँले भुल्नु भएको कुरा चाहिँ के हो भने मेरो देशले, मेरा अग्रज नेताहरूले जसले यो मुलुकमा 34 वर्ष शासन गरे मलेसियासँग ट्रिटी गरेका छैन भन्ने कुरा चाहिँ उहाँले भुलिदिनु भयो क्या। सुपुर्दगी सन्धि मलेसियासँग आज यी 34 वर्ष शासन गर्नेहरूले गरिदिएको थियो भने जीबी राई मलेसियामा लुकेर बस्न सक्थे र? जीबी राई लुकेर बस्न सक्ने अवस्था रहँदैन थियो। आज मलेसियासँग ट्रिटी नभएको कारणले गर्दाखेरि, त्यो सन्धि नभएको कारणले गर्दाखेरि मलेसिया फेरि यस्तो देश हो जसले बाह्य लगानी बेसरी भित्र आएको छ। बाह्य क्षेत्रबाट आएर कसैले ठुलो लगानी गरेर बसेको अवस्था छ भने त्यो मान्छेलाई उसले कुनै हालतमा पनि दिँदैन। सुपुर्दगी सन्धि नै छ भने पनि उसले दिएको अवस्था छैन। हेर्नुहोस् तपाईँ यो एउटा दृष्टान्त दिउँ, इन्डिया जस्तो शक्तिशाली देशले तपाईँको त्यहाँ अन्डरवर्ल्डका डनहरूलाई समातेर ल्याउन सकेका छ, तपाईँ हामीले सुनेका छैनौँ। कोही दुबईमा बसेको छ भन्छ, कोही कहाँ बसेको छ भन्छ।
होइन, मैले आज मात्रै एआइजी विश्वराज पोखरेलसँग कुराकानी गरेको थिएँ। चौलागाईज्यू, तपाईँसँग म भनिहाल्छु, उहाँले के भन्नुभएको छ भने सरकारले चाह्यो भने अथवा गृह मन्त्रालयले चाह्यो भने जीबी राईलाई 15 दिनमा नेपाल ल्याउन सकिन्छ भन्नुभयो।
हो, म यो विषय भन्दै थिएँ, तपाईँ ठ्याक्कै लाइनमा आउनुभयो। जस्तो हिजो रवि लामिछाने गृहमन्त्री हुँदै गर्दा, रवि लामिछाने गृहमन्त्री हुँदै गर्दा यिनै रमेश लेखक होइनन् जो कानुनका विद्यार्थी पनि हुन्, यिनै होइनन् जसले जीबी राई कहाँ छन् जवाफ दिनुहोस् भनेर सोध्ने मान्छे आज उहाँले जवाफ दिनु पर्दैन।
उहाँले किन ल्याउन सक्नु भएन? गृहमन्त्री हुँदाखेरिमा रवि लामिछाने किन ल्याउन सक्नु भएन?
उहाँ गृहमन्त्री भएको कति भयो? आज 4 महिना भयो जस्तो लाग्छ मलाई गृहमन्त्री भएको, उहाँले जवाफ दिनु पर्दैन।
अब त गृहमन्त्री उहाँ हुनुहुन्छ, गृहमन्त्री उहाँ भएको हैसियतले उहाँले समातेर जीवी राईलाई लिएर आएर कोर्टमा पेश गरिदिनु भयो भने त यदि रवि लामिछानेले जीवी राईलाई प्रयोग गरेर सहकारी रकम हिनामिना गरेर रहेछ भने त सहअभियुक्तको रूपमा उसले पोलेको प्रमाण चाहिँ प्रमाणको रूपमा लागू हुन्छ हाम्रो फौजदारी न्याय प्रणालीमा। सहअभियुक्तको रूपमा उसले पोल्यो भने त रवि लामिछाने गइहाल्छन् नि, तपाईँ हामीले चिन्ता गर्नै परेन नि। होइन, त्यसो होइन भने उहाँ किन आज जीवी राईलाई चाहिँ उहाँ समातेर ल्याउनुहुन्न अनि सधैँभरि रविलाई मात्रै यता र उता घुमाउनको लागि आदेश दिएर बस्नुहुन्छ, कहिले राति उठाएर लिएर जा भनेर आदेश दिनुहुन्छ प्रहरी प्रशासनलाई। भने यो परिस्थिति हामीले देखाएको छैनौँ र भने हिजो तैँले किन समातेर ल्याइनस् भनेर भन्ने मान्छे आज आफू हुँदा किन नल्यायो भने
अनि त्यो प्रश्न त रवि लामिछानेलाई पनि जान्छ नि, जस्तो रवि लामिछाने पनि गृहमन्त्री हुनुभयो दुई पटकसम्म, जीवी राईलाई उहाँले समातेर ल्याउन सक्नुहुन्थ्यो होला नि चाहेको भए चाहिँ।
होइन। जीवी राईको विषय त म अहिले पनि भने हेर्नुहोस्, म एउटा कानुनको विद्यार्थी भएको नाताले अहिले पनि गृहमन्त्रीले जतिसुकै तपाईँको चाहिँ म समातेरै ल्याउँछु भनेर उहाँले जतिसुकै गुड्डी हाँके पनि यदि
कि जीवी राई ल्यायो भने मेरो सबै पोल खोलिन्छ भनेर रवि लामिछाने पनि डराउनु भयो।
होइन जीवी होइन त्यो विषय त हेर्नुहोस्, जीवी राई आयो भने त तपाईँले हेर्नुहोला कुनै दिन यो घटना त मर्दैन, यो घटना मर्दैन। जीवी राई आयो भने जीवी राई मात्रै होइन, तपाईँलाई म ओखलढुङ्गाकै एउटा दृष्टान्त दिन्छु, तपाईँले खोज्नुहोला, तपाईँहरू जतिको खोज पत्रकारिता गर्ने पत्रकार साथीहरूले सहकारी ठगीमा सबभन्दा बढी संलग्न ओखलढुङ्गाका मान्छे छन्, त्यो पनि रामरी खतिवडा ज्यूको निर्वाचन क्षेत्रका मान्छे छन्।
हजुर,
आज जीवी राई लगायतका मान्छेहरू फरार छन्। एभर ट्रस्ट सहकारीको अध्यक्ष दीपक थापा पनि उहाँकै क्षेत्रको मान्छे हो, नेपाली काङ्ग्रेसकै मान्छे हुन् ती, यी दुइटै पूर्व नेपाली काङ्ग्रेसकै मान्छे हुन्, यी दुइटै मान्छे फरार छन्। अब यी मान्छेहरूलाई समातेर लिएर आयो भने कतै काङ्ग्रेसका मान्छेहरू पनि डामिनी पो अवस्था हो कि, एमालेका मान्छे पनि डामिने अवस्था हो कि, जसको कारणले गर्दाखेरि पनि यो बाधा अवरोध भएको छ कि, कतै त्यता पनि हेर्नुपर्छ कि कतै। बरु अनुसन्धान अधिकारीलाई हामी पनि सल्लाह देऊ न, त्यो पनि तिमीहरूले अनुसन्धान गर। तपाईँलाई जब गृहमन्त्री रवि लामिछाने हुनुहुन्थ्यो त्यतिखेर उहाँले प्रहरी प्रशासन पठाएको भन्ने कुरा त तपाईँ हामीले सुने हो नि त। तर पछिल्लोचोटि मैले
मलेसियामा लोकेसन पत्ता लाग्यो भनेर पनि
लोकेसन पत्ता लगाएर पठाएको भन्ने कुरा तपाईँ हामीले सुने हो नि।
हो।
तर पछि बुझ्दै जाँदा साँचो कुरा के रहेछ भने, यो रविले भने विषय होइन है, फेरि साँचो कुरा के रहेछ भने
रवि लामिछाने लोकेसन पत्ता लगायो त भनेर भन्नुभएको थियो कि हो।
गएको हो, प्रहरी प्रशासन गयो, तर मलेसियाले के गरेछ थाहा छ तपाईँहरूलाई? म तपाईँहरूले खोज्नु होला यो विषय, खोज्नु होला।
हजुर, के गर्यो मलेसियाले भन्नुहोस् त आज।
मलेसियाले गरेछ के भने एकजना मलेसियाको त्यो सेन्ट्रल इन्भेस्टिगेसन ब्युरोको प्रहरीको इन्सपेक्टरलाई हाम्रो डिआइजीसँग भेटाएर पठाइदिएछ। कति हेपेछ,
यो साँचो विषय तपाईँसँग प्रमाण छ यसको?
कति हेपेछ क्या। होइन प्रमाण सुन्नु न, तपाईँको यो विषय उहाँहरू गएको भन्ने कुराले नि पुष्टि गर्दैन र, उहाँहरू जानुभएको भन्ने कुरा त बाहिर आएको होइन र, डिआइजीको टोली गएको हो भन्ने कुरा त बाहिर आयो होइन भने त्यसरी पुष्टि गर्दैन भने त्यहाँ गएपछि उहाँहरूले कुन चाहिँ पद प्रहरी अधिकारीलाई भेटेर आउनुभयो त? मैले थाहा पाएको कुरो त्यही हो। हेर्नुहोस्, एउटा प्रहरी इन्सपेक्टरसँग भेटेर आउनुभयो उहाँहरू भनेर भनेको मैले किन यो प्रसङ्ग जोड्या भने मलेसियाले नेपाललाई त्यो हदसम्मको हेपेको अवस्था छ मलेसियाले। अनि मलेसियाले सजिलै जीवी राईलाई हस्तान्तरण गरिदिन्छ अनि अहिलेका रमेश लेखक गृहमन्त्रीज्यूले ल्याउनु होला, प्रधानमन्त्री नै गरे लिएर आउँछु भनेर भन्नुभएछ भने पनि लिएर आउन सक्ने सम्भावना म चाहिँ देख्दिनँ।
हजुर, त्यसो भए चौलागाईज्यू अब हामी अन्तिममा छौँ। अब रवि लामिछानेको यो प्रकरण कसरी अगाडि चाल्ला, के देख्नु भएको छ तपाईँले?
अब अदालतले फेरि म्याद थप गर्छ कि हेरौँ होइन, म्याद थप गर्ने त अब अदालतले अस्ति अन्तिम हो भनेर पठाएको अवस्था छ, फेरि मागेर गयो भने अब अदालतले दिन बाध्य हुन्छ। अदालतले म्याद थप गर्यो भने यो चाहिँ अब लगभग पौष 6 गतेसम्म यस्तै गरेर चल्छ र त्यस पछाडि अभियोग जान्छ।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद छ।
यहाँलाई पनि धन्यवाद, समय दिनुभयो त्यसका लागि धेरै धेरै धन्यवाद।